प्रत्येक बुधबार दिनको 2 बजेदेखि 2:55 सम्म सुन्न नभुल्नुहोला।
स्यामुना, स्यामुना।
प्रत्येक बुधबार दिनको 2 बजेदेखि 2:55 सम्म सुन्न नभुल्नुहोला।
स्यामुना, स्यामुना।
रेडियो गोर्खा एफएम 93 मेगाहर्ज ल किराँत राडुङ स्यामुना कार्यक्रम ठोसाक बाक्चो। रेडियो गोर्खा एफएम 93 मेगाहर्ज ल किराँत राडुङ स्यामुना कार्यक्रम ठोसाक बाक्चो सबैलाई आन्चुब्ल्याम जिउबा त्यासम खासी साल्चो उङ राम कुमार राई आङगुस।
इलो उङ्गो उशा राई।
त्यास विक्रम सम्वत 2036 साल पुस 10 गते, किराँत एले सम्वत 3792 बुधबार तिङ। सदैव मेसेङ पासाखो त्यासम दिन लोए वाङ्बुले राडुङ योर तित कुर्सा कार्यक्रम ल ब्लाचुबी बा। त्यासम खासिल उन्टितलाई ब्रोज्यो ब्रोज्यो वाङ्बुल्याङ योर तित थोपाक्चो बाङ बाकु आशा इनाङ भरोसा बाङ कार्यक्रम भरि बराबर उन्टित हातेमालो पचो बाकिन। त्यासम खासिल विशेष पसाख वाङ्बुले राई समाज अमरास संस्था 17औं कुकुम दिनले मुइमुङ्च 15औं वाङ्बुले राडियो लम किराँती राजा एलमवाल इमसिव कविता गोष्ठी योर ठपाचो बाकुप आम योर सचाम ठोपाचा दामी किराँत राडुङ उधौली साकेला 2070 याङ सबै ममेसी बेतिचोलाई शुभकामना हवा गक्सी चाहेको छु।
2055 साल मुइमुन्च राडियो लङ कविता गोष्ठी your त्याना सोच बाचुप। इम भन्दा डाम्बी थाचु मंसिर 20 लो पामुन्चो कविता गोष्ठी your आमसी ख्वाल ठुपासी चाहे पुचु।
त्यहाँ समाचार चाहिँ आमसु आराबामी। वाङ्गाजा लिम्जु भुप्जु पत्रिका खो वाम्बुले राडियो लङ कविता गोष्ठी मुइसै हेमुन चम्बा। आम खासी पाचालो थाप्चो मंसिर 20 गते खोटाङ जिल्ला बाहुनी डाँडा गाउँ विकास समिति वार्ड नं 7 झापाद्यालो 15 वाम्बुले राई भाषा एलम्बर स्मृति कविता गोष्ठी दुमेन थियो। वाङ्गा संस्था 17 मुइमुन्चम दिनलो 50 जना कविखो समाचार भाग थियो। इम्सा 12 जना समाचार आपाचे कविखो कविता ओबे वामराज केन्द्रीय सदस्य इलो कविता गोष्ठी संयोजक मिलन कान्छा किराँतखो सोमेबा। सानो जल झापाल विनोद वाम्बुले मुन्दुम सारी यामुन्चम बाँकी सार्थक बाक्चो कविता दुमे दाम्बी दुमेखो 1500 रुपियाँ एलम्बर मूर्ति कविता किताब तिचो पुरस्कार ग्रामेबा। इम्सा ओखलढुङ्गा मानेभञ्ज्याङ 5 कोक्टम फुलौं स्याम राई बाउचाचो दोस्रो खोटाङ बाहुनी डाँडा 8 खलकलम मञ्चना अम्बुले राई तेस्रो दुमेथी। इलो केन्द्रीय लोकेन्द्र राई, एनुका राई, इरास राई, तुलाचन राई, प्रवीणा राईखो सन्तान पुरस्कार ग्रामेबा। ग्राब्जुवा कविता तिचोला राष्ट्रिय गान राष्ट्रिय कवि व्याकुल माइलाखो नखत प्रमाणपत्र कक्षाको खासी पुर्ने थिए। इलो संस्थालाई तामिङ खेपा वाम्बा ज्येष्ठ नागरिक सम्मान पामुन्चम्बा। झापादेलो भामा आम्ला जलसखो राडोङ शरण रितुम्बाया जगतचन खासिलो मोचो 17 वर्ष लङ्का भाता उमेर 12 जना वाम्बुलेनी तिचोलाई आम सम्मान गौमन्चन बाम। बुढाबुढी तिचोलाई बर्की प्रमाणपत्र इलाङ खदाखो सम्मान पामन्चन थियो। आम इति पाचालाई संस्थान सदस्य दिलकुमारी राईको ख्यातुम्बा। इलङ कवि नेम बिर्जमन राई न कुम्बराई न 2069 साल लिप्जु पुर्जु पुरस्कार दैपा मुन्चम बाम। पत्रकार कवि पुष्प हेक्याम्बा राईको मृत्युमा आम पुरस्कार गोक्साङ 1000 रुपियाँ न प्रमाणपत्र गौमन चम्बा। नेपाली झापा देलौंसे मङ्सिर 19 गते सकारात्मक सोच विकासको लागि प्रशंसात्मक खोज पद्धति कार्यशाला तथा किरात वाम्बुले लिपि प्रशिक्षण खासी दुमे बा। झापा दलम कालिका निमाविल्लो दुमे खासिलो 24 जना लो साल्चो साल्बे युवा युवती दलम डाक्टर चिक्चोटिको मुइमे बाम। सकारात्मक सोच विकास लो किरात राई सुनसरी अध्यक्ष शुभचन्द्र राईको प्रशिक्षक गामुमेथी। इलो वामरास महासचिव सम्पादक गणेश राईखो किरात वाम्बुले लिपि प्रशिक्षण गोक्चान खासी पोमेथी।
कार्यक्रम थोचा बाक्सो वाम्बुले उन्ति बहिनी उषाको नाके 15 कविता गोष्ठी यो थोपानिमे ना वा देशेङ त्यासन खसिल विशेष प्रसाद वमरास संस्थान 17औं वर्ष वर्दिने दिनलो पामुन्छ कविता गोष्ठी योर थोपाचो बाचुप आमयोर थोपाचालाई त्यासो आम गोर्खा एफएम स्टुडियोलो कविता गोष्ठी क्रप्चे जुप्चे संयोजक मिलन कान्छा किराँती आङ्गु वमरास केन्द्रीय सदस्य टिम इलोङ वमरास केन्द्रीय महासचिव लिप्जु भुम्जु पत्रिका सम्पादक गणेश दाजु इमसेङ पसाक राष्ट्रिय गान राष्ट्रिय सामाजिक जियो बेक्लोङ दाजु आङ्गु 15 कविता गोष्ठी लम खल्बो पाउने टिम दाउती सबैलाई आन्चुब्लेम जिउबाम हामी स्टुडियोलो उन्तिलाई स्वागत बाम।
धन्यवाद बाम, जिउ बाम, हौवा बाम।
कार्यक्रम थोजियती त्यहाँ उन्तिलाई कविता गोष्ठी योर थुपाचो बाकुब आमयोर स्वाचालाई यतिमेल आम स्यामुना कार्यक्रम स्टुडियोलो कविता गोष्ठी ख्रप्चे जुप्चे संयोजक मिलन कान्छा किराँती दाजु बाम यति बेला कान्छा दाजु यो सबैलाई थोपाचालाई वासा पुनिम्देन।
त्यहाँसम्म कार्यक्रम माङ चलेपछि उषा बहिनी न राम भाइलाई आब्ल्याम हौवा इलाम गोर्खा एफएम मा थसा आम स्यामुना कार्यक्रम थच तिल्लाई आब्ल्याम सबैलाई हौवा भा। आम इग्ल्याम वाम्बुले राई समाज नेपालको लिप्जु बुम्जु पत्रिका परिवारको बक्के आम मंसिर 20 गते वाम्बुले राई भाषाङ चाहिँ एलम्बर स्मृति कविता गोष्ठी 15औं कविता गोष्ठी चाहिँ ओके डुम्बी भएन। इलो वामरा संस्था चाहिँ नि मुइमुन्छ दिने मितिमाखो ज्येष्ठ नागरिकलाई वाम्बुले नागरिकलाई सम्मान पारिन्छ बा। इमस्याङ लिप्जु भुम्जु पत्रिका परिवार वाम्बुले राई समाज नेपाल वामरास केन्द्रीय कार्य समिति आयोजक थिए आम कार्यक्रम लम। इमस्याङ रामभाइ आम कार्यक्रममा सहआयोजक ल वामरास जिल्ला कार्य समिति खोटाङ बामिथि। इमस्याङ व्यवस्थापन ल चाहिँ जनजागरण युवा क्लब झापा बाहुनी डाँडा 7 खोटाङ निकै फुर्साको एमा हाम क्रममा जुम्मा हाम कार्यक्रममा व्यवस्थापन पाउमै थियो। आम नासे उषा बहिनीकै समाचार सोमे ज्येष्ठ नागरिक सम्मानलो चाहिँ पदमलाल राई 86 वर्ष थिए आङ धामी कोल डाँडा झापा देल्लो। इमस्याङ धर्मसिंह राई आङ्गुई झाप्पा लमस्याङ ngabuचो, शुभलाल राई आङ्गुई ngabuचो झाप्पा थुम्कालम। इमस्याङ मनशोभा राई 83 वर्ष आम्ल्याम उमेर झाप्पा डुम्रेलम। इमस्याङ जर्बलाल राई, तुलसरी राई, धनकुमारी राई, चौसी माया राई, तिर्पा सिंह राई, लहुन सिंह राई, अंश सिंह राई, अन्तसरी राई आङ झाप्पा द्याल्लोमसे तिम्मे। आम्याङ चाहिँ नि जुक्चो आमेलाई चाहिँ सहयोग पछ इम्या दिलकुमारी राई त्यहाँ पिपी युकेलो बामे आङगु सहयोग पोमे थियो दिदीको। एला आम लिप्जु भुम्जु पुरस्कार वितरण कार्यक्रम थियो इम्बल क्वाल चाहिँ नि पत्रकार कुम्भराज राई, अर्को चाहिँ नि कवि वीरजमान राई, दुईजनालाई या निसजनालाई या लिप्जु भुम्जु पुरस्कार गोक्साको कार्यक्रम निको रान्छ पाराको यसपालि वामरास मुइबुमचङ आम 17 बर्खा लम दिन लय बिमसियो दिन लय आम कविता ठोपासा डुम्मे ज्येष्ठ नागरिक सम्मान स्वागत इमे सम्मान पचम काम खासी इल डुम्मे बामे।
आम झापाटामा कविता गोष्ठी डुङ्गो मिलन कान्छा बाउ वाम्बुल्याङ कविता गोष्ठी याङ क्वाल रस अथवा चमक चाहिँ आमसे ठामसे डुमी होला इब्लेम क्वाल विचार आमसे क्वाल।
आबिम तलो मिलन कान्छा किराँती आबामा लय झापा देल्लो कविता डुम्मे आम निष्खेपाम कविता टिम उङ्गो निष्खेपा सिलम संयोजन पासाखो लोमे इल आम शेष कार्यक्रम चले पचामाल असेल्ती मुया बाक्छ। तर त्यहाँ ठो चाहिँ निसजना आत्ति फिबाका जना चारजना इलम युवा तिचख निको राम्रो पारक कार्यक्रम इल सञ्चालन डुम्मे इमेल चाहिँ डिप्लासी चाहे प्रवीणा, संगीता, मोहन कुमार र विनोद भाइ इम्ती चख चाहिँ नै कार्यक्रम आकोल इमे रान्छ यर ससियाफ इम्पारा कार्यक्रम।
त्यहाँ कार्यक्रममा ससा बाक्छ बाकिम ससा बाक्छ बाकिम एकछिन उन्ति हाल्लो व्यापारिक खबरपट्टि लकीमा।
क्रिसमस अर्थात् येशू ख्रीष्टको जन्मोत्सव तथा नव वर्षको पुनित अवसरमा समस्त आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। नयाँ वर्षले नयाँ नेपाल निर्माणमा सुख, शान्ति र समृद्धि ल्याओस्।
सुभाष थापा, गोठाटार, काठमाडौँ।
क्रिसमस अर्थात् येशू ख्रीष्टको जन्मोत्सव तथा नव वर्षको पुनित अवसरमा समस्त आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। नयाँ वर्षले नयाँ नेपाल निर्माणमा सुख, शान्ति र समृद्धि ल्याओस्।
Pastor Dilbahadur Karki, Bethany church, Koteshwor, Kathmandu.
Christmas अर्थात् येशू ख्रीष्टको जन्मोत्सव तथा नव वर्षको पुनित अवसरमा समस्त आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। नयाँ वर्षले नयाँ नेपाल निर्माणमा सुख, शान्ति र समृद्धि ल्याओस्।
Pastor Timothy Dahal, Harvest Bible Chapel, Kathmandu, Nepal.
म त हैरान भइसके, घर परिवार व्यवसाय केहीमा भने जस्तो हुँदैन, के गर्ने होला?
कतै तपाईलाई पनि यस्तै भएको छ कि? आउनुहोस्, जन्म कुण्डली चिन, हस्तलेखन, कर्मकाण्ड सम्बन्धी सम्पूर्ण सेवा, विवाह मिलन, प्रेम, यात्रा मुहूर्त सम्बन्धी सम्पूर्ण कार्य तथा रुबी, मोती, मुगा, पन्ना, पुष्पराज, ओटपल, जर्किन, नीलम, रुद्राक्ष तथा कालो घोडाको टाप जस्ता ग्रह रत्न ग्यारेन्टीका साथ उपलब्ध गराइन्छ।
सम्पर्क ज्योतिष मर्मज्ञ तथा रत्नविद गुरु वशिष्ठ कुमार, कुमारीपाटी, ललितपुर, 9849238586।
याद गर्नुहोस्, यहाँ ज्योतिष, हस्तरेखा, वास्तु तथा कर्मकाण्ड प्रशिक्षण पनि दिइन्छ।
सूचना।
चाइनाको स्वास्थ्य मन्त्रालयद्वारा नियुक्ति प्राप्त गरी स्विजरल्याण्डको प्रख्यात हस्पिटलमा धेरै लामो समयसम्म काम गरेका अनुभवी चाइनिज अकुपञ्चर विशेषज्ञ डाक्टर चिया छिङहाईले विशेष प्रकारको टीसीएम प्रविधिबाट विभिन्न रोगहरूको उपचार गरिरहनु भएको छ।
हामी कहाँ नशा सम्बन्धी, निन्द्रा नलाग्ने, पिनास, ग्यास्ट्रिक, मधुमेह, मुटु रोग, मुख बाङ्गो भएको, कुम ढाड जोर्नी दुख्ने, यौन रोग,
प्यारालाइसिस, कान बज्ने, दम, कब्जियत, ब्लड प्रेसर हाई लो, काम्ने रोग, आँखा फरफराउने, पायल्स साथै अन्य सबै खाले रोगहरूको उपचार गरिन्छ।
सम्पर्क चाइना हस्पिटल प्राली, ठमेल, काठमाडौँ।
Phone number 4249898, mobile 9841162858, 9841162858।
Crystal banquet.
विवाह, व्रतबन्ध, पार्टी, सेमिनार, गोष्ठी वा कुनै पनि उत्सव गर्नु परेमा हामीलाई सम्झनुहोस्। हाम्रा सेवाहरू इन्डोर वा आउटडोर जहाँसुकै full and half catering, camp fire party, जग्गे वा मण्डप बनाउनु परे पर्याप्त पार्किङ सुविधा भएको क्रिस्टल ब्याङ्क्वेट। सम्पर्क क्रिस्टल ब्याङ्क्वेट, मान भवन 5, ललितपुर। फोन 5534330, मोबाइल 9851054248, 9851029382।
लुगा राम्रो सिलाइले, सिलाइ राम्रो फिटवेलमा, नयाँ नयाँ डिजाइन राम्रो सिलाइ हाम्रो फिटवेलमा। डेटिङ मिटिङ सेमिनार भोज भतेर बिहेमा हजुरको सानो बढ्छ फिटवेलमा लुगा सिएमा।
Fitwell Tailoring Center,
Surya Ujeli Bhawan, Naya Baneshwar Chowk, Kathmandu.
Phone number 4469777.
समृद्धि,
प्रगति,
न्याय,
शान्ति, सत्य
प्रेम,
र आर्थिक उन्नति।
सहकारीका यी सात रंगले तपाई हामीलाई रंगीन बनाइरहन्।
गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेड।
मुख्य कार्यालय सातदोबाटो ललितपुर। फोन नम्बर 5521404, 5544460।
शाखा कार्यालय सुन्धारा काठमाडौँ। फोन नम्बर 4265770, 4216121।
Promoted by British Gorkhali Group.
सिप सिकौं, आत्मनिर्भर बनौं।
कम्प्युटरका बेसिकदेखि डिप्लोमासम्मका सम्पूर्ण कोर्सहरू,
अंग्रेजी, जापानिज, जर्मन, फ्रेन्च, हिब्रू लगायत कोरियन भाषा सिक्नको लागि,
सबै विषय र संकायका ट्युसन क्लासका लागि,
सबै किसिमका डिजाइन र प्रिन्टिङका लागि पनि
फ्री इन्टरनेट, इमेलका साथै अंग्रेजी जान्दै नजान्नेका लागि विशेष कक्षाको व्यवस्था भएको।
याद गर्नुहोस्, कोरियन भाषाको नयाँ मोडलका प्रश्नहरूलाई प्राथमिकतामा राख्दै पढाइने, साथै विगतको वर्षमा हामीले पढाएका विद्यार्थी 100% EPS परीक्षामा पास भएका थिए।
High Tech Educational Institute, Bauddha, Kathmandu, nearby Stupa Community Hospital. Phone number 4916562, 9841949087।
यस्तो हुन्छ हाम्रो ड्रिम हाउस।
ल बधाई छ है तिमीहरूलाई।
घरको नमुना त राम्रो छ, अनि इन्टेरियर नि?
अनि इन्ट्रान्स चाहिँ इस्टमा नै हो, वास्तु अनुसार नै छ त।
अनि कलर त।
वेट वेट, यी सबै त सेकेन्डरी कुरा हुन्। पहिला त घरको मजबुतीको बारेमा नै सोच्नु पर्यो नि, ताकि भावी पुस्ताहरूको लागि पनि होस्।
मजबुतीको लागि बजारमा जुन पनि सिमेन्ट छँदैछ नि।
ड्रिम हाउसको लागि जस्तो पाए त्यस्तो cement, no way. Ultra premium OPC मात्र एउटा यस्तो ओपिसी सिमेन्ट हो जसले सेवामा विशिष्टता, अत्यधिक भारवहन क्षमताका साथै गुणस्तरमा एकरूपताको प्रतिबद्धता जनाउँछ।
तर अल्ट्रा प्रिमियम ओपिसी त ठूला ठूला परियोजनाका लागि मात्र हो नि, होइन र?
हाम्रो ड्रिम हाउस पनि त्यही ठूला परियोजना भन्दा कहाँ कम छ र? Jagdamba ultra premium OPC cement, beyond the ordinary. अब नेपाल गुणस्तर नेगुण 49बाट पनि प्रमाणित।
मिस्टर शर्माको परिवारमा आज बाहिर खाने योजना बन्दैछ। एकैछिन सुनौ न उनीहरूको कुरा।
बाबा, इटालियन फुड पाइने ठाउँमा
मलाई पोर्क, त्यो पनि धराने कालो बङ्गुरको।
म चाहिँ मेनु हेरेरै अर्डर गर्छु।
म चाहिँ खाँटी नेपाली खाना खानु पर्ला। मिस्टर शर्माको फ्यामिलीमा मेम्बर चाहिँ 4, तर खानेकुरामा चाहिन्छ फरक फरक परिकार।
तपाई पनि आउनुहोस् नम्लो गार्डन रेस्टुरेन्ट, बखुङटोल 3, ललितपुर। फोन 5538452, 5538452। नम्लो गार्डन रेस्टुरेन्ट, पारिवारिक वातावरणमा।
वाउ, हाम्रो म्याम पार्टी पछि नयाँ नयाँ डिजाइनका गहना लाएर आउनुहुन्छ है। अँ भने कहाँ किन्नुहुन्छ होला है? अन्त त कहाँ पाउने यस्ता राम्रा डिजाइनका गरगहना? बराह ज्वेलरी इन्डस्ट्रिज प्रालीमा मात्रै पाइन्छन्।
आधुनिक तथा परम्परागत डिजाइनका सुन चाँदी हिराका गरगहना, राशि तथा ग्रह अनुसारका पत्थरहरू, सबैलाई मनपर्ने डिजाइनका गरगहना बिक्रीका साथै ग्यारेन्टीका साथ अर्डर अनुसार तयार गरिन्छ। साथै मनी ट्रान्सफर, सम्पूर्ण वित्तीय कारोबारका लागि सम्झनुहोस् Baraha jewellery industries private limited, new road gate, Kathmandu. Phone 4232964, शाखा new road people board, phone 4266779, Dharan Mahendra Path, phone 025526777, Pokhara Sabhagriha Chowk, phone 061 206570।
नुनदेखि सुनसम्म, धरानदेखि युकेसम्म।
थप जानकारीका लागि www.barahajewellery.com।
यहाँले दौरा सुरुवाल त लाउनु भएन नि?
लाइएन।
किन, मन नपरेर हो?
होइन, मन त पर्छ, तर सिलाउने राम्रो ठाउँ नभेटेर।
ए, त्यसो भए जानुस् न राष्ट्रिय दौरा सुरुवाल टेलर्समा। तपाईको यो उच्च व्यक्तित्व सुहाउने दौरा सुरुवाल पाइन्छ त्यहाँ। अब प्रसंग बदलौं।
प्रसंग होइन, आजलाई यतिमै रोकौं पत्रकार नानी, म गइहाल्छु दौरा सुरुवाल लिन।
कोट तथा सर्टिङ सुटिङका साथै ढाकाको दौरा सुरुवाल तयारी एवं सिलाइका लागि वर्षौंदेखि चिर परिचित राष्ट्रिय दौरा सुरुवाल टेलर्स र अब daurasuruwal.com पनि। खिलाटोल बाङ्गेमुडा मास्के चोक भित्र। फोन नम्बर 4226397, 4226397।
गोर्खा FM 93 megahertz।
विविध भाषा एक चुलो, विविधतामा एकता। गोर्खा FM 93 मेगाहर्जमा किरात राईहरुको एक मात्र कार्यक्रम स्यामुना। स्यामुना।
प्रत्येक बुधबार दिनको 2 बजेदेखि 2:55 सम्म सुन्न नभुल्नुहोला।
स्यामुना। स्यामुना।
व्यापारिक खबर नुठाङ कार्यक्रम ठोचियो सबैलाई निष्खेप स्वागत बा। त्यहाँ फेरि कार्यक्रमपट्टि उडिसा बाकुप उडिसाम बेलालो वाम्बुले राई समाज केन्द्रीय महासचिव इलङ लिप्जु भुम्जु पत्रिका सम्पादक गणेश दाजु यति बेला स्टुडियो बा आङ्गोले खाम्सी चाइपा दाजु स्वागत बा।
धन्यवाद रामभाइ।
वाम्बुले राडु सामाजिक संस्था वामरासा योर आमसी ख्वाल आम त्यासम कार्यक्रममा लामलङ अरूलाई यी वाम्बुले राटीलाई थोपच्चालाई अनुरोध पुनिम।
धन्यवाद रामभाइ। वाम्बुले राडु चेकिमा डान्नी सेकिमा ती डाम चाको उबुले चाको 84 चा अमन्जर उठ्दै थियो। तर 2048 साल र 49 साल र लिप्जु भुम्जु पत्रिका दर्ता दुम्मा 50 साल प्रकाशन दुम्मे वाम्बुले राई साहित्य प्रकाशन मार्फत लिप्जु भुम्जु पत्रिका छापै दुम्मे हो। इलङ इम छापै दुम्मे र नौठा वाम्बुले राई सिदेशा चाको चेबिम वाम्बुले राडु उपुकिम आमपारा इलङ नौठाङ 54 साल वाम्बुले राई समाज नेपाल ओमरास संस्था 54 साल मङ्सिर 20 गते मुइबुन्छ तिमे आम ललितपुर जिल्ला प्रशासनलाई दर्ता दुम्मे इला आम दर्ता दुम्मेला नौठा आमा काम पाचम देशा पाचमलो बल काम चाहिँ आम संस्था कोलाङ काम चाहिँ राडुवाङ रितुम्बाया योरदार साहित्य बर पाचम खासिलो आम कविता गोष्ठी कोल।
महासचिवज्यू उनलाई स्वागत बा। त्यसौं तितखो एक कविता गोष्ठी यो ससा बाँकी इमसाङ एक कविता गोष्ठी चाहिँ आसेलौं ज्याक्तिमे आम्सी वासना।
आम कविता गोष्ठी धन्यवाद बा। आम कविता गोष्ठी बारे ल 55 सालमा दुम्मे तिम डाम्बी खेपा 55 सालमा दुम्मे चाहिँ आमस्याम प्रसङ्ग थियो। दसैँ लङ कुडु लचाम औँसी दसैँ औँसी माने बाफु कुडु लचाम बेला चाहिँ हिलेपान द्याल हिलेपान सकप्टा कुडु सकप्टा लङ हिलेपान द्याल्लो कविता गोष्ठी पचाम देशा कावती थुमे कावती च व्याकुल महिला लगायत चाकचाक कावती च थियो। इलङ संस्था दिलो पाचम देशाको डाम्बी खेपा हिलेपान ल दुम्मे तिमाम कविता गोष्ठी इम्बोला 30 जना कविता उठ्दै थियो। आम डाम्बी खेपा यस दिनमै ल अम्बुले समाज न लिप्जु हुन्जु पत्रिका अमरास न लिप्जु हुन्जुआङ तर्फन आयोजना पामुन्चो देशाको मुई भन्छ तिम डाम्बी खेपा चाहिँ इलाउन उठा निरन्तर हरेक बर्खा बर्खै पछि दुम्सै यो मेबाम कविता गोष्ठी लङ आम डाम्बी सोचमल चाहिँ आम त्यहाँसम्म दुम्चो चाहिँ कविता चली चाहिँ आमस्याम बाम डाम्बी खेपा हिलेपान दुम्मे थियो। इमल प्रमोद दिनदेखि राई पहिलो दुम्मे थियो। इलाङ नौठाइ हिलेपान दुम्मे इलाङ फेरि इम्बल भुवन गुर्बा राई आँसु फर्स्ट दुम्मे थियो। इलाउन उठा तेस्रो कविता गोष्ठीलाई हिलेपानस दुम्मे विधेयक कुइटेल राई खोटाङ बाउनी डाँडा 8 नम्बर वडालम थियो। इलाङ ओखलढुङ्गा इलाङ चौथो कविता गोष्ठी चाहिँ ओखलढुङ्गा लम वामदेल फकोल्लो दुम्मे थियो। इम्बल फकोल्लो चाहिँ ब्याकुल माइला नेतृत्व पाउने कविता गोष्ठी चौथो कविता गोष्ठी हिम किराँत पहिलो दुम्मे थियो। इसकाङ इलाङ उठाङ पाँचौँ कविता गोष्ठी चाहिँ माने भन्ज्याङ उदयपुर द्यालो दुम्मे लीलाबहादुर गोर्ठोके पहिलो दुम्मे थियो। इलाङ छैटौँ ल हिलेपान दुम्मे छैटौँ ल दुर्गा बैरागी राई पहिलो दुम्मे थियो। यसमा सातौँ ल काड्याम ओमदालो दुम्मे थियो बिरजमन राई फर्स्ट दुम्मे। इलाङ उठाङ आठौँ उदयपुर दुम्मे इम कल्याण पाउना राई फर्स्ट दुम्मे थियो। नौ रिनुवल ओमदाल रिनुवल दुम्मे थियो क्षमाराज राई प्रहार फर्स्ट दुम्मे थियो। दशौं कविता गोष्ठी सोकोप्राल अद्याल दुम्मे थियो इमल ओमदालम बीबी राई निर्माण पहिलो दुम्मे थियो। इलाउन उठाङ लेसा 11औं कविता गोष्ठी आम दशौं कविता गोष्ठीसम्म चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा जयन्ती अवसरले पामुन्छ थियो। इलौं चाहिँ नौठा चाहिँ 11औं कविता गोष्ठी झाप्पा द्याल्लो दुम्मे थियो। झाप्पा द्याल्लो चाहिँ एलम्बर स्मृति कविता गोष्ठी देशाको दुम्मेबा दुम्सै यमेबा त्यहाँसम्म 15 कविता गोष्ठी ल 11औं ल कमल राई रिचुअलम ओखलढुङ्गा रिचुअलम कमल राई फर्स्ट दुम्मे थियो। यसका 12औं ल ओखलढुङ्गा लम काड्याम दुम्च कविता गोष्ठी झाप्पालम रिखाधन राई पहिलो दुम्मे थियो। इलाङ 13औं कविता गोष्ठी ओमदाल रिनुवल दुम्मे थियो मिलन कुमार राई रिनुवल लमेस्य कवि पहिलो दुम्मे थियो। इलाङ 14औं कविता गोष्ठी उदयपुर द्यालो दुम्मे थियो इम्बल मिनामाया राई बहिनी चाहिँ फर्स्ट दुम्मे थियो। त्यहाँ पालि झाप्पा डाँडल फेरि क्वाल्ने खेप कविता गोष्ठी ल 15औं कविता गोष्ठी ल विनोद ओम्बुले चाहिँ पहिलो दुम्मे भए।
महासचिवज्यू, 15 खेपा कविता गोष्ठी डुम्सी टुमसुम्बा वम्रा साबा कविता गोष्ठी बा लिमझुमजुई बा इमुटिया थियो। कोही कोही बेला उङ ठोमे आम कविता गोष्ठी काम आबा साल कल खेप डुम्मे इलोङ बर्खाभरि लिबा लिबा कावटी जोमे कल खेपा कविता स्तरीय आडुम दिनमे आस दिन चुकिलाई आम वसी छै पनि कल्दी शब्द आमटिलाई सल्लाह।
संस्था उद्देश्य दिनुहुन्छ डामारी तुम्बाया बरपाचाम डामारी तुम्बाया ज्याच्चाम योरलाई साहित्यलाई बरपाचाम खासी संस्था उद्देश्य तिमे खैया इन्दा संस्था वर्षम क्वाल खेपा पासी चाप्तुम घरि घरि खुइ पासी चाप्तु। तर इल आम कविता गोष्ठी 15 वर्षसम्म दुम्मे कविता गोष्ठी चाहिँ फेरि आम संस्था खाम पोमे यति आम क्लब तिचो पान्ने कलियर चाहिँ आम दिएचमल कविता गोष्ठी पाचामेल चाहिँ कविता इलम स्थानीय इलम क्लब युवा क्लब खो द्यालपालाई जुनमुरे बाचाम यो युवा तिचोलाई चाहिँ क्वालजुट पर्ने बाचाम मुइ पाचाम खाइसे क्लब तिचो पाचाम तिमेको क्लब खो इम काम पासी एम तर क्लब को आमी ती आसी बिति आम लिम्चु बुम्जुन ओमरासँग पाचाम हो देश बिम्बे खो इला आम काम दा आम गणेश खौ पाचाम रहेछ आती आम काम दा सबै समाजको आम त्यहाँसम्म जुन सबै समाज चाहिँ म इमे हो यति हो। हामी चाहिँ आम सिवाल चाकै अवसर ल आम दसैँ औँसीला आतिमा खो आम इमेलाङ माघे संक्रान्तिला आतिमा आम मौसिर पूर्णिमाला आतिमा चाबेलै पासी दिने चाबेलै पामकान पासी पर्छ देश विदेश थाला बाँकी दिएछु।
दाजु हो बा हामी यो आज से ठम्मी बा रान्छ दिने होला। कार्यक्रम ठजियो वंगुले राबी लङ सबैलाई यति बेला गोर्खा एफएम 93 मेगाहर्ज ल मुटित बाकिम स्यामुना कार्यक्रम ल बाकिम यति बेला वंगुले राडुङ कल खल्ब गहना आम कार्यक्रम ल बा आमको टिम राष्ट्रिय सामान थुङ्गा फुलका हामी एउटै माला नेपाली रेक्जियो दाजु व्याकुल माइला आम कार्यक्रम ल स्वागत दाजुलाई।
रामकुमार भाइ धन्यवाद बा।
त्यहाँ दाजु बाजु आमगुले कल यो चेलपच्चा आखडी भो आम से चाहिँ कल देशलम कल सम्पत्ति वम्बुल्याङ सम्पत्ति बाक्चुमियो र हरेक यो चिक्चुमियो यति बेला सानो बालम क्वेसन चेलपच्चा एकदम अप्ठ्यारो अप्ठ्यारो पाबा त्यो कल व्याकुल माइला राष्ट्रिय याक्टुमाको कल खल्ब डुम्मी कल चाहिँ देशमा इज्जत चप्टुमी चाहिँ यति बेला चाहिँ नि इमे बा आम कार्यक्रम ल यो पछि भन्दा दाम्बी कल इब्लेम रान्चो कविता वम्बुले भाषालम कविता वम्बुले टिलाई ठोपाचालाई अनुरोध पनि।
धन्यवाद। रेडियो हामी स्यामुना कार्यक्रम फते बाक्चुस सम्पूर्ण राडु इष्टमित्र श्रोताटिलाई नमस्कार जिउ बा।
आम कविता रान्चो भन्दा पनि 63 सालमा जुन बेलन देशनो क्वाल किसिमको तानाशाह प्रजातन्त्र लोकतन्त्र चाहिँ अपहरण दुम्मे अवस्था थियो। कलाकार साहित्यकार तिच्छो इम फेरि तिर्चा लागि लोकतन्त्र लागि स्वतन्त्रता लागि माने आन्दोलित दुम्ते थियो। इम अवस्था एक राडु भाषामै र्याबुन्छ कविता चाहिँ आन्दोलनप्रति लोकतन्त्र तिर्चा लागि चाहिँ प्रयास पाउनुहुन्छ थियो भन्ने भाव चाहिँ आल्बम आम कविता 63 सालमा होइन दिप्जु छापिदिने आज इम कविता ठोप आल परिपामै त। उ इलङ बुद्धलम रिन्चिला कविता सारसम चाहिँ आ कुडुलङ हिमचो छाङ्गा भाताला उ हालुङ घारीलाम भाइला सामसी तुमचो बुद्ध बा चिकचोक देम्ने बुद्ध हलवा सिसी जोक्चो काकु थी इम गोटा रिन्चिला थी उप उमक स्वम सम्मलो इम रिन्चिला निमा फुक्चो थी रिङ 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 देन्चो सन्धम भर्तुक चौवती आङ सामखो बिप्सै तोमुमे थी सर्गल दहरुसाक दोयचो कुकुली टिट दह गोट सर्ग हिप्साक इमतोला वाल्चो चो अवतीत इम रिन्चिला साझा यारसिम थी इमसै निम्ता पासै गियारचो चो अवतीत तोमलो चामसै कुक्सेल्लो सामचो चो अवतीत आमाना उङ्गो इमे इमसेसेडा तोमप्रिब्बे बुद्ध भाइला सिंकोमल खोला ह्याट रिन्च रिजाल्बो चुङसै हुर्कै दुम्चो उ इम रिङ रिङ सन्डम मिमसै निमासोरी बेजो उ आ ngabunan आ गामनो सिसी जोक्चो सर्गल वम तोसेल ख्याल्चा चुरे दुम्से वलुङ इम्बलै सिसी जोक्चो क्वल बुद्ध खिरिरी ब्लान्नो इलङ आदेश न क्वाङ दुङसाक हङचु मे बेलन होसपासे घारीलाम लाग्छ देमुन्चो बेलन छाङ्गा दिल बलपासे चाचा देमुन्चो बेलन आसपाट सिसी जोक्चो दह बल आ बालादाम चौबतिर स्याङ आते दुङ। धन्यवाद।
दाजु राम्से राम्से कवितालाई रात सेवा सो गोष्ठीमा
धन्यवाद।
कार्यक्रम ठसा सबैलाई नाक्याल ब्याकुमल दाजु कोलाङ कविता ठोइम त्यहाँ दाजुले आमा यो चेलपछि चाहिँ पायो भने झापा डेल निकै गाठो बा लाम्बा 3-4 घण्टा जान्ने कोसिनो लाई डुमेला चासलाई इमसेम ठाउँलो कल चाहिँ अम्बुले राडुमाङ भाषालम कविता गोष्ठील कल खल्ब पाहुना कहिले कहिले डेङ्किम नाक्सो दिन्छ स्वयं तर नाक्सो आमसी आटिमै कल खल्ब इमबलम चाहिँ नि कल मुख्य पाहुना रूपले बानुल इन कविता डुङ्ल दुम्मी बेला ल इब्ल्याम कल चाहिँ नि अनुभव इन कविता दिच्च चाहिँ कलाङ खल्ब नाक्सङ काम पानमिलो आस लुने आस बम्ने मेरो ठोपच्चालाई उहाँल अनुरोध पनि दाजु।
धन्यवाद। यसपालि एक 15औं वाम्बुले भाषा कविता गोष्ठीमै प्रमुख अतिथि दुम्साक कार्यक्रममा चाहिँ सहभागी दुम्सी धेरै ग्यारौँ बा। आम कविता गोष्ठी चाहिँ एक मातृभाषा एक राडु विकास लागि उत्थान लागि अथवा आसामचा लागि खल्ब कल काम पाते भए हामी चाहिँ द्यालम युवा तिच्चो दिल्लम साल्ने साल्चो tit भनौँ न कवि कवयित्री तिच्चो वर्ष क्वाल खेपस तिमी कविता र्यासम अभ्यास पासी बिमी बा। आमलाई 15 वर्ष हैन मुइचो गणेश दाजु हुनुहुन्छ हेलो बा 15 वर्ष दुम्ती बा आमलाई अझै धेरै धेरै नौ ठाउँसम्म हामीलाई चाहिँ कार्यक्रम पासै बसी पर्छ। इमेन उ क्वाल्चिन ब्लाङ्गो एक कार्यक्रममा यहाँ लागि चाहिँ हौसला मिलाइदिउँ हौवा मिलाइदिउँ आमा आदि छ भन्ने लाग्छ स्थिति खोइदिनु हुन्छ ल। यसपालि कविता गोष्ठी चाहिँ नजिक से थियो झाप्पाड्याल एहलेपान आम सेल सोप्टन जलौमे हुर्के दुमे तिमी झाप्पाड्याल रान्चो पाराक चामे थिएन डुम्रेसम्म वल्केप चामी। इलम एक समाज एक समुदाय थामपारा बान्ने क्वाचाङ रहरे थियो। एम चासाक सबैपट्टि रमित्य चाहिँ क्वासाक धेरै ग्यारकुम। अहिले कार्यक्रम एकदमै रान्चो दुम्मे। कविता तिचो चाहिँ लगभग सबै कविता तिचो एक रिपुम बाया सामसियाडु, एक भाषा सामसियाडु, उतिचो चाहिँ परेपासी पर्छ, उतिचो चाहिँ नौठाले आति अगाडि चाहिँ बर्सी पर्छ, हाल्सी पर्छ अथवा देखिन समाज विकास पासी पर्छ भन्ने एकदमै एउटा रान्चो रान्चो विचार तुवाम भावना विचार चाहिँ कविता थियो। इमसेम रान्चो कविता थ्वाचाम मौका तिर्मुन्छ भनेकै क्वाल्ब क्वाल्ब दर्शन तिच्चो, ग्रन्थ तिच्चो, किताब तिर परेपामुन्छ भन्दा बढी महत्त्वपूर्ण थियो यसपालि कविता गोष्ठी। इमसेम रान्चो कविता गोष्ठी आयोजक खौलाई भीमसाक प्रमुख अतिथि बने पुहिमेल एकदमै खुसी धुम्बा।
दाजु क्वाल छोटो यो आमसी खोल्छ यो बिहान कवि टिचो जे जम्मा जम्मा डुमे कल इम समाजल्लो इम कविता टिचो चाहिँ नि आल नाना गणेश दाजुलाई चेल पाऊ कविता क्वालखेप वर्ष क्वालखेप डुम्मे हिँड्न चाहिँ आडुम हैन। इमबालो कविता स्तरीय आबादीमा सम्मे उन क्वाल राष्ट्र क्वाल कवि तिनु उमले क्वाल कवि तिनु इमबालो क्वाल कविता टिचो ठाम खाले थियो ड्याल्न ब्ला चाहिँ युवा टिचनन ब्ला बेठा ठाम खाले कविता थियो छोटो ल।
ओ एकदमै रान्चो यामी प्रश्न एकदमै रान्चो बा रामकुमारी। कविता तिचो चाहिँ वर्ष क्वालखेप रेसिम एक भाषा संस्कृति जोगाइपछि पर्छ, बचाइपछि पर्छ, उतिचो चाहिँ अगाडि सराउनु पर्छ भन्ने सन्देश विदेश लस्याडु दिन्चो सन्देश आमसे देशभक्ति भावना तिचो राख्छ कविता तिचो भयो। तर यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, आसपासी पर्छ, आसपासी भन्ने क्वाल किसिमको उपदेश किसिम अर्ती उपदेश किसिमको मात्रै आयो। कविता चाहिँ सैद्धान्तिक पक्ष तिचो, र्याख्चाम तरिका तिचो, यिम सम्बन्धी जानकारी, यिम सम्बन्धी अध्ययन यी कवि कवयित्रीले आबा हैन। यिमलाई चाहिँ आमसे पासी पर्छ, उम्से पासी पर्छ भन्ने उपदेश यी कविता गस्याडु कि यी कविता भनेको चाहिँ म परे पाइमा चाहिँ आँतीलाई इम्सेस्य आइस पास्याडु भन्ने चाहिँ एउटा अनुभव त्यसि पर्छ। कविता बढी उपदेशात्मक किसिमको हैन। अनि यसले शैली चाहिँ क्वाल खालिस कविता शैली ती पाए मिस्टीमा चेप अध्ययन पासी पर्छ। एलम वर्षमा क्वालखेमा ती कविता तिचो चाहिँ वाम्बुले राई समाजको अथवा विशेष गणेश राईको चाहिँ आसियल कविता कार्यक्रम चप्ते मलाई कविता वाङगुम भन्ने होइन। एक भाषा संस्कृति जोगाइपाचाम हरेक जति गणेश राई चाहिँ जिम्मेवारी हो, सबै जिम्मेवारी हो। यस्तै आम बुझे पासा हो उति ध्यान कविता गोष्ठी पाएकन, समय समयमा कविता पाइसकेर चाहिँ गोष्ठी पाएकन, हप्ता हप्ता दिन पाइकन, महिना महिना दिन कविता गोष्ठी, हाते छ दिन कविता, चाकु उदयपुर कविता गोष्ठी पाइकन, चाकु हेलेपान पाइकन होइन, चाकु झाप्पा दिन्न पाइकन, चाकु चाहिँ वामदेल पाइकन होइन, मिलन कान्छा बाम, मिलन कान्छा देल इमे झाप्पा भनाना दामले पाइकन होइन। तर कविता गोष्ठी चाहिँ धेरै पासी पर्छ। आम कविता तिचो रान्चो बाम तिमील आमै देखि भनेदेखि नाटो चाहिँ कविता गोष्ठी चाहिँ सोप्टानो गुन्ती बाम, हेलेपानो गुन्ती बाम इम कविता गोष्ठी ब्याकुमेला गोल्ड कप नोसे धेरै कविता तिचो चाहिँ सङ्कलन हुन्छ। इलम त्यहाँसम्म कविता गोष्ठी वाचन हुन्छ, कविता ती पुरस्कृत हुन्छ, कविता ती त्यहाँसम्म रहेछ कविता तिचो मूल्याङ्कन पाचन तोम्बा क्वाल किताब वर्चम तोम्बा इम मलाई यो थामसेम कविता राख्तीमै रहेछ भन्ने चाहिँ क्वाल किताबमै प्रस्तुत पाए हुन्छ। नाठो चाहिँ कविता गोष्ठी चाहिँ आम त्यहाँ चाहिँ सम्म एक अनुभव तिचो एक सबै सँगसँगै नयाँ यो वासी पर्छ भन्ने चाहिँ आग्रह भए।
हुन्छ दाजु, सेवास होगा। इमसे बसा त्यहाँ हामी स्टुडियो अर्को चाहिँ कल कविता ठचाम मौका ब्लामा आम कविता ठोपाचाङलाई मिलन कान्छा किराँती दाजुलाई उहाँलाई अनुरोध पाम।
ज्यू, आबले 65 साल हो राम भाइ, इमे वाम्बुले राडु योरलम कविता ति दिएछ आम कविता संग्रह 35 जना कवि तिचौं वाम्बुले कवि तिचौं कविता बा मालाब्लेम कविता बा आस दिएछ बाम कविता थास थास पाई कुडो बदनाम किमसुमलङ फुतिर फ्लु आबर्थुस वाङपोङ तन्त्रलङ लोकतन्त्रल ब्लानादिथुस सर्गा कुक्षेलखो वाम सुमसुम च्याङाखा खुचे खुचे जोसिम डिक्कुर पोम ब्राङ पोम वार्सी यसी जक्तुम निमाङ खोरो लम बुल्कु वाखा जोसी इम खोरो न बुल्कु खो वो बिने बाक्चो जोड बियातीत खुलसुम ड्याक्टुम ngaga खुलसुम ड्याक्टुम ड्याक्टुम खुलसुम मुया बाक फुठङ आबा फुरिम वार्सी क्र्याङखो काडाखो आमै आदेठु मुयो लामलो बरिम्मे मुयो तामसे लकिममा लाम मालकिम रै आम निमाङ लोचो आम रिसा लोचोङा आमा लामाती एबोलाम आरिचो लाम लुङसिङ पुचो लाम हाल्सी जोक्तिङ हाल्सी फम आजोक्तिमबाङ लसु लमसिम आज्याङसे बिमसे लुङ ओङबाङ उनु आपो तिनुङबाङ त्याङसो निक्खो सराप पाका आसेल्ती आसी गाइम यासेको आमै आउतु 7 साल ल निक्खो बल पामथि आचाबु प्यान्तोङ ल आलोसो चिङसाखो प्ल्याम्मे उङ्गो इम लाम ल याम्चा ब्ले थारसै दिवा चम्बा नुन्नु योर पामथि आजेक्चे लसु क्वासी आचाबु आज्याङ सोचामल निक्खो हङसिसा उयुङ बाम लसु बा जिम जिम 17 सालमा आडोबु क्रिएबिम ठोमे डबा ठो 36 सालमा बिसी बेम्मे 46 सालमा आला चिङमिम आमा आदुमो आमा चिनी तिङै सुम्निमा उनु यी सतल बानुम थिरै त्याङ क्वाल्नै यालम्बर स्यामे ताव लानम बाम त्याङ क्वाल दुमसाखो दाउन यो रितुम्बा मालचाम्बा उसिङै कुलाम ताम लङसे जिउ जिउ इलङ सलाम बाम इम एगो यालम्बरलाई 240 ल क्वाल्नै म बाङ्गा तावलाई चाकु चाहिँ चाकुम ओबिनीतिलाई थास थास पाई। धन्यवाद राम भाइ।
आमसे कविता दाजु रैसा मेरा क्वालके फेरि लाख सालाई हवा सधैँ स्यामुना कार्यक्रमलाई अन्तिम अन्तिम पिच्छे पिच्छे गरेकीमा आम रुमचाम भन्दा समय पल्दिमे बाँकी बकी यी भन्दा दामी संस्थान महासचिव गणेश दाजु बाँकी युवा तिच्च कहिले चप्चालाई अङ्गु अनुरोध पाम।
धन्यवाद राम भाइ। नानै सुमे नानै चेल पाइमे लिप्जु भुम्जु पुरस्कार योरे थियो। यो लिप्जु भुम्जु पुरस्कार यो सजम बाँकी बाम आशा दिनमल आम लिप्जु भुम्जु पुरस्कार 2056 सालमा लिप्जु भुम्जु पत्रिका बर्खाम 4 वटा अङ्क छापाइदिमे। आम लिप्जु भुम्जु पुरस्कार पत्रिका छापाइदिन्छ कवितालाई सबैभन्दा ठेरान्छ क्वाल कविलाई इम कवितालाई क्वाल अजानमे पुरस्कार बक्सम चाहिँ पामुन्छ बाम। आम पुरस्कार चाहिँ नेपाल टेलिभिजन ल कामपच पत्रकार अम्बुले राडु कवि पत्रकार पुष्पहरि क्याम्पा राईको आङ्गो तिर्सुमे पुरस्कारको आम पुरस्कार राशिको पैसा चाहिँ आमसेला अम्बुले राडु कवि तिचोलाई प्रोत्साहन बक्स लागि मुइतिमे तिमे यसलाई आम कविता त्यहाँसम्म 12 जना कविता कवि तिचो आम पुरस्कार तिर्सुमे बा इम तिचो आम सिकल बिम्सी चाहे पा विनय विमल राई, रजन सुबुकु, शुभचन्द्र राई, प्रमोद इन्दुखी राई, दुर्गा बैराङ्गी, प्रकाश क्याम्पा राई, विद्रोही साइला, भुवन गुरुबा राई आँसु, शुभराज राई काजी, धीरेन्द्र रुमदाली इलङ त्यहाँ ठोचे चाहिँ नुन्टोच्या 69 ल दुई राञ्चो निस्को राञ्चो कविता तिमीको बिरजमन राई न कुम्बराज राई न दुईजनालाई हुन्छ बा। आम काम चाहिँ कोषकार अविनाथ राईको आमा जजमेन्ट आम निर्णायक चाहिँ आतिमेको कोषकारलाई को निर्णय पोमाको त्यहाँ चाहिँ दुईजनाको हुन्छ बा। ब्लाचो साललाई आम पारा खोसिए बक्से लचम बा। इलङ नाना वाइमै थियो आम कविता गोष्ठी आमै आदम छ्या बम्नुमै थियो बमिमे नै मुये दिँदैन अझै आमै अब तर लिप्जु बुम्जु पत्रिकाले छापाइदिन्छ कविता चाहिँ त्यहाँसम्म ओम्बुले राडु कविता ती दिएछ 35 जना कविता संग्रह आमा लालस बामे आम कविता संग्रह इलङ ल्यासाको अम्बुले राडु एक हिरकटी दिएछ निबन्ध संग्रह, वम्बेर दिएछ कविता संग्रह, पिताङ्क्याङ वार्सी दिएछ कविता संग्रह वास्तुम सुमे बाम इलङ लेसाको चापै बामे कवि किताब तिछ शुभचन्द्र राईङाङ लाकाचिम सारिङ म इलङ आम कथा संग्रह तिमे बैचफुरी चाहिँ नाटक संग्रह बामे इलङ काक्षी दिएछ कविता संग्रह बामे आम पाराको कविता त्यहाँ चाहिँ फेरि हामी त्यहाँ थिए धनुष राजु राई रासिंह चाहिँ ब्लो देचक लघुकथा संग्रह बामे राडियो लो इलङ गजल संग्रह भलमान बसन्त वर्चम पोमे बाम इसमा बिर्जमन राईङा ये रामबाई 1900 जिउडीमे बिर्जमन राईङा सालङ संग्रह कल बाक्सम बामे इस्तिम आमपारामा विकास पासे लोकिमी बामे आम पाराखो उति चमाङ राणो साहित्य चाहिँ ओखा ओखा गाठ गाठ लसी बा।
त्यहाँ समान रेडियो गोर्खा एफएम 93 मेगाहर्ज लम स्यामुना कार्यक्रम न त्यो अन्तिम अन्तिम पछि पछि दुम्से यम्बा त्यसम कार्यक्रम लोब्लानिमा खो ओम्बुले राडुमा कविता योर्ति स्वयं ओम्बुले your स्वयं धेरै धेरै your स्वयं हामीलाई उन्तिलाई त्यसम कार्यक्रम चलिपचो उषा बहिनी नान्छु तर्फलौ धेरै धेरै हौवा इनो धन्यवाद बाब त्यहाँ नाम पारा रम्कीमा।
हुन्छ, धन्यवाद बाब।
ज्यू।
आमालाई सबैलाई उदौलिया शुभकामना सबै ओमरा संस्थातर्फ लौ देश विदेश ल बक्चो ओम्बुले राडु सबै ओमरा संस्थातर्फ लौ ओमरा केन्द्रीय कार्य समितितर्फलाई महासचिवतर्फलाई ओगक्सी छै पामे आमस्या रान्छ पासे लकिकान धन्यवाद पाम।
हुन्छ। कार्यक्रम ठोसा बाक्सो सबै ओम्बुले दिनो अरू राड टिचोलाई ये त्यसम गोर्खा एफएम 93 मेगाहर्ज लम स्यामुना कार्यक्रम ल नाके बेला डुमचम बेला डुम्मे बा उषा बहिनी।
हजुर
आम यति लोचम लोचम बेला ल ना किसे राडुमा चन खल्ब चाट उभो लिसा केला 2070 उपलक्ष्य ल इलङ लेसको त्यासो क्रिसमस सबैलाई शुभकामना हो बक्सै त्यहाँसम्म कार्यक्रम ल म सबैजनालाई बिदा चाहिँ पुगु। जिउ बाम जय जय अमरास।
जय।
छुट।
तपाई computer basic, graphics, Tally, web page र हार्डवेयर सिक्न चाहनुहुन्छ वा साइन्स, इंग्लिश, म्याथ्स र अकाउन्टका ट्युसन लिन खोज्दै हुनुहुन्छ भने सम्झनुहोस्
डाइनामिक एकाडेमी।
यहाँ इंग्लिश, जापानिज र कोरियन ल्याङ्ग्वेजका तयारी कक्षाहरू पनि धमाधम सञ्चालन भइरहेछन्।
त्यति मात्र कहाँ हो र,
म्युजिक, डान्स, भोकल र उद्घोषणका तालिम कक्षाहरू पनि धमाधम।
प्रत्येक बुधबार दिनको 2 बजेदेखि 2:55 सम्म सुन्न नभुल्नुहोला।
स्यामुना स्यामुना।
रेडियो गोर्खा एफएम 93 मेगाहर्ज लो किराँत राडुङ स्यामुन कार्यक्रम ठोसा बाक्सो सबैलाई आन्चुब्ल्याम जिउबा त्यासम खासी साल्चो उङ राम कुमार राई आङगुस।
इलो उङ्गो उशा राई।
त्यास विक्रम सम्वत 2036 साल पुस 10 गते किराँत एले सम्वत 3792 बुधबार 3 सदै मिसन पासाखो त्यासम दिन लोए वाङ्गुले राडुङ योर टिट कुर्सा कार्यक्रम ल ब्लाचुबी बा। त्यासम खासिल उन्टिटलाई ब्रोज्यो ब्रोज्यो वाङ्गुल्याङ योर टिट थोपाक्चो बाङ बाकु आशा इलङ भरोसा बाङ कार्यक्रम भोलि बराबर उटिट हातेमालो पचो बाकिम। त्यासम खासिल विशेष पसाख वाङ्गुले राई समाज अमरास संस्था 17औं कुकुमदिनले मुइमुङ्च 15औं वाङ्गुले राडियो लम किराँती राजा एलम्बाल इमसिव कविता गोष्ठी your थोपाचो बाकुप आम your सचाम थोपाचा दामी किराँत राडुङ उधौली साकेला 2070 याङ सबै ममेची बेटीलाई शुभकामना हवा गक्सी चाहेको छु। 2055 सालमा मुइमुङ्च राडियो लङ कविता गोष्ठी your त्याना सच बाचुप इम भन्दा दाम्बी थाचु मंसिर 20 लो पामुङ्चो कविता गोष्ठी your आमसी ख्वाल ठोपासी चाहे पुचु।
त्यहाँ समाचार चाहिँ आमसु आरा बामे। वामराज लिम्जु भुप्जु पत्रिका खो वाम्बुले राडियो लङ कविता गोष्ठी मुइसै हेमुन चम्बा आम खासी पाचालो थाप्चो मंसिर 20 गते खोटाङ जिल्ला बाउनी डाँडा गाउँ विकास समिति वार्ड नं 7 झापा ड्यालो 15 वाम्बुले राई भाषा एलम्बर स्मृति कविता गोष्ठी दुमेन थियो। वामराज संस्था 17 मुमचम दिनलो 50 जना कविखो समाचार भाग थियो। 12 जना समाचार अपाचे कविखो कविता ओबे वामराज केन्द्रीय सदस्य इलो कविता गोष्ठी संयोजक मिलन कान्छा किनातखो सोमेबाम। सानो जल झापाल विनोद वाम्बुले मुन्दुम सारे यामुन्चम बाकी सार्थक बाक्चो कविता दुमे दाम्बी दुमेखो 1500 रुपियाँ एलम्बर मूर्ति कविता किताब तिचो पुरस्कार ग्रामेबान। इमसा ओखलढुङ्गा मानेभञ्ज्याङ 5 कोक्टम फुलौं श्याम राई भाउचाचो दोस्रो खोटा बाहुनी डाँडा 8 खर्कालम मञ्चना अम्बुले राई तेस्रो दुमेथी। इलो केन्द्रीय इलो लोकेन्द्र राई, एनुका राई, इरास राई, तुलाचन राई, प्रवीणा राईको सन्तान पुरस्कार ग्रामे बान। ग्राजुवा कविता तिचोला राष्ट्रिय गान राष्ट्रिय कवि व्याकुल माइलाको नखत प्रमाणपत्र कक्षाको खासी पुर्ने थिए। र संस्थालाई तामिङ खेपा वनराज ज्येष्ठ नागरिक सम्मान पामुन्चम बाम झापा देलो भामा आम्ला जलसखो राडोङ शरण रितुम्बाया जगतचन खासिलो मोचो 17 वर्ष लङ्का भाता उमेर 12 जना वाम्बुलेनी तिचोलाई आम सम्मान गौमञ्चन बाम। बुढाबुढी तिचोलाई बुढाबुढी तिचोलाई बर्की प्रमाणपत्र इलाङ खदाखो सम्मान पामन्चम थियो। आम इति पाचालाई संस्थान सदस्य दिलकुमारी राईको ख्ल्याटुम्बा। इलोङ कवि नेम बिर्जमन राई न कुम्बराई न 2069 सालम लिप्जु भुम्जु पुरस्कार दैपा मुन्चम बाम। पत्रकार कवि पुष्प हेक्याम्बा राईको मुइतुमे आम पुरस्कार गोक्साङ 1000 रुपियाँ न प्रमाणपत्र गमन चम्बा। तेपाली झापा देलम से मङ्सिर 19 गते सकारात्मक सोच विकासको लागि प्रशंसात्मक खोज पद्धति कार्यशाला तथा किरात वाम्बुले लिपि प्रशिक्षण खासी दुमे बा। झापा दलम कालिका निमाविल्लो दुमे खासिलो 24 जना लो साल्चो साल्मे युवा युवती दलम डाक्टर चिक्चोटिको मुइमे बाम। सकारात्मक सोच विकास लो किरात राई सुनसरी अध्यक्ष शुभचन्द्र राईको प्रशिक्षक गामुमेथी। इलो वामरास महासचिव सम्पादक गणेश राईखो किरात वाम्बुले लिपि प्रशिक्षण गोक्चान खासी पोमेथी।
कार्यक्रम थोसा बाक्सो वाम्बुले उन्टिन बहिनी उषाको नाके 15 कविता गोष्ठी यो थोपानिन्मे ना वा देशेङ त्यासम खसिल विशेष प्रसाद वमरास संस्थान 17औं वर्ष वर्दिने दिनलो पामुन्छ कविता गोष्ठी योर थोपाचो बाचुप आमयोर थोपाचालाई त्यासो आम गोर्खा एफएम स्टुडियोलो कविता गोष्ठी क्रप्चे जुप्चे संयोजक मिलन कान्छा किराँती आङ्गु वमरास केन्द्रीय सदस्य टिम इलोङ वमरास केन्द्रीय महासचिव लिप्जु भुम्जु पत्रिका सम्पादक गणेश दाजु इमसेङ पासाक राष्ट्रिय गान राष्ट्रिय सामाजिक जियो ब्याकुला दाजु आङ्गु 15 कविता गोष्ठी लम खल्ब पाहुने टिम दावती सबैलाई आन्चुब्लेम जिउबाम हामी स्टुडियोलो उन्तिललाई स्वागत बाम।
धन्यवाद बाम, जिउ बाम, हौवा बाम।
कार्यक्रम थोजियती त्यहाँ उन्तिललाई कविता गोष्ठी योर थुपाचो बाकुब आम योर स्वाचालाई यतिमेल आम स्यामुना कार्यक्रम स्टुडियोलो कविता गोष्ठी ख्रप्चे जुप्चे संयोजक मिलन कान्छा किराँती दाजु बाब यति बेला कान्छा दाजु यो सबैलाई थोपाचालाई वासा पुनिम्देम।
त्यहाँसम्म कार्यक्रम माङ चलेपछि उषा बहिनी न राम भाइलाई आब्ल्याम हौवा इलो आम गोर्खा एफएम मा थसा आम स्यामुना कार्यक्रम थच तिल्लाई आब्ल्याम सबैलाई हौवा भात। आम इग्ल्याम वाम्बुले राई समाज नेपालको लिप्जु बुम्जु पत्रिका परिवारको बक्के आम मंसिर 20 गते वाम्बुले राई भाषाङ चाहिँ एलम्बर स्मृति कविता गोष्ठी 15औं कविता गोष्ठी चाहिँ ओके डुम्बी भएन। इलो वामरास संस्था चाहिँ नि मुइमुन्छ दिने मितिमाखो ज्येष्ठ नागरिकलाई वाम्बुले नागरिकलाई सम्मान्य पाबुन्छ बा। इमस्याङ लिप्जु भुम्जु पत्रिका परिवार वाम्बुले राई समाज नेपाल वामरास केन्द्रीय कार्य समिति आयोजक थिए आम कार्यक्रम लम। इमस्याङ रामभाइ आम कार्यक्रममा सहआयोजक ल वामरास जिल्ला कार्य समिति खोटाङ बामिथि।
इमस्याङसे व्यवस्थापनल चाहिँ जनजागरण युवा क्लब झापा बाहुनी डाँडा 7 खोटाङ। निकै फुर्साखो एमा आम ख्रममा जुम्मा आम कार्यक्रममा व्यवस्थापन पौमे थियो। आम नासे उषा बहिनीकै समाचार सोमे। ज्येष्ठ नागरिक सम्मानलो चाहिँ पदमलाल राई 86 वर्ष थिए आङ धामी कोल डाँडा झाप्पा देल्लो। इमस्याङ धर्मसिंह राई आङ्गुई झाप्पा लमसे ngabucho, Shubhalal Rai आङ्गुई ngabucho से झाप्पा थुम्कालो। इमस्याङ मनशोभा राई 83 वर्ष आम्लेम उमेर झाप्पा डुम्रेलम। इमस्याङ जर्बलाल राई, तुलसरी राई, धनकुमारी राई, चौसीमाया राई, तिर्पा सिंह राई, लङ्गन सिंह राई, अंश सिंह राई, अन्तसरी राई आङ झाप्पा द्याल्लोमसे तिम्मे। आम्याङ चाहिँ नि जुक्चो आमेलाई चाहिँ सहयोग पच इम्या दिलकुमारी राई त्यहाँ पिपी युकेलो बामे आङगु सहयोग पोमे थियो दिदीको। एला आम लिप्जु बुम्जु पुरस्कार वितरण कार्यक्रम थियो इम्बल क्वाल चाहिँ नि पत्रकार कुम्भराज राई, अर्को चाहिँ नि कवि वीरजमान राई, दुईजनालाई या निसजनालाई या लिप्जु बुम्जु पुरस्कार गोक्साको कार्यक्रम निको रान्छ पाराको यसपालि वामरास मुइबुमचङ आम 17 बर्खा लम दिन लय बिम्सियो दिन लय आम कविता ठोपासा डुम्मे ज्येष्ठ नागरिक सम्मान स्वागत इमे सम्मान बचम काम खासी इल डुम्मे बामे रामभाइ।
आम झापाडाँडा कविता गोष्ठी डुङ्ग मिलन कान्छा बाउ वंगुल्याङ कविता गोष्ठी याङ क्वाल रस अथवा चमक चाहिँ आमसे ठामसे डुमी होला इब्लेम क्वाल विचार आमसे क्वाल।
आबिम तलो मिलन कान्छा किराँती आबामा लय झाप्पा देल्लो कविता डुम्मे आम निष्खेपाम कविता टिम उङ्गो निष्खेपा सिलम संयोजन पासाखो लोमे इल आम शेष कार्यक्रम चले पचामाल असेल्ती मुया बाक्छ। तर त्यहाँ ठो चाहिँ निसजना आट्टी फिबाका जना चारजना इलम युवा तिचखो निको राम्रो पारक कार्यक्रम इल सञ्चालन डुम्मे इमेल चाहिँ डिपलाई चाहिँ प्रवीणा, संगीता, मोहन कुमार र विनोद भाइ इम्ती चखो चाहिँ ने कार्यक्रम आकोल इम्या रान्छ यर ससी आफो इम्पारा कार्यक्रम।
त्यहाँ कार्यक्रममा ससा बाक्छ बाकिम ससा बाक्छ बाकिम एकछिन उठिहाल्यो व्यापारिक खबरपट्टि लकीमा।
क्रिसमस अर्थात् येशू ख्रीष्टको जन्मोत्सव तथा नव वर्षको पुनित अवसरमा समस्त आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। नयाँ वर्षले नयाँ नेपाल निर्माणमा सुख, शान्ति र समृद्धि ल्याओस्।
Subash Thapa, Gothatar, Kathmandu.
Christmas अर्थात् येशू ख्रीष्टको जन्मोत्सव तथा नव वर्षको पुनित अवसरमा समस्त आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। नयाँ वर्षले नयाँ नेपाल निर्माणमा सुख, शान्ति र समृद्धि ल्याओस्।
Pastor Dilbahadur Karki, Bethany church, Koteshwor, Kathmandu.
Christmas अर्थात् येशू ख्रीष्टको जन्मोत्सव तथा नव वर्षको पुनित अवसरमा समस्त आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। नयाँ वर्षले नयाँ नेपाल निर्माणमा सुख, शान्ति र समृद्धि ल्याओस्।
Pastor Timothy Dahal, Harvest Bible Chapel, Kathmandu, Nepal.
म त हैरान भइसके, घर परिवार व्यवसाय केहीमा भने जस्तो हुँदैन, के गर्ने होला?
कतै तपाईलाई पनि यस्तै भएको छ कि? आउनुहोस्, जन्म कुण्डली चिना, हस्तलेखन, कर्मकाण्ड सम्बन्धी सम्पूर्ण सेवा, विवाह मिलन, प्रेम, यात्रा मुहूर्त सम्बन्धी सम्पूर्ण कार्य तथा रुबी, मोती, मुगा, पन्ना, पुष्पराज, ओटपल, जर्किन, नीलम, रुद्राक्ष तथा कालो घोडाको टाप जस्ता ग्रह रत्न ग्यारेन्टीका साथ उपलब्ध गराइन्छ।
सम्पर्क ज्योतिष मर्मज्ञ तथा रत्नविद गुरु वशिष्ठ कुमार, कुमारीपाटी, ललितपुर, 9849238586,
याद गर्नुहोस्, यहाँ ज्योतिष, हस्तरेखा, वास्तु तथा कर्मकाण्ड प्रशिक्षण पनि दिइन्छ।
सूचना।
चाइनाको स्वास्थ्य मन्त्रालयद्वारा नियुक्ति प्राप्त गरी स्विजरल्याण्डको प्रख्यात हस्पिटलमा धेरै लामो समयसम्म काम गरेका अनुभवी चाइनिज अकुपञ्चर विशेषज्ञ डाक्टर चिया छिङहाईले विशेष प्रकारको टीसीएम प्रविधिबाट विभिन्न रोगहरूको उपचार गरिरहनु भएको छ।
हामी कहाँ नशा सम्बन्धी, निन्द्रा नलाग्ने, पिनास, ग्यास्ट्रिक, मधुमेह, मुटु रोग, मुख बाङ्गो भएको, कुम ढाड जोर्नी दुख्ने, यौन रोग,
प्यारालाइसिस, कान बज्ने, दम, कब्जियत, ब्लड प्रेसर हाई लो, काम्ने रोग, आँखा फरफराउने, पायल्स साथै अन्य सबै खाले रोगहरूको उपचार गरिन्छ।
सम्पर्क चाइना हस्पिटल प्राली, ठमेल, काठमाडौँ।
Phone number 4249898, mobile 9841162858, 9841162858।
Crystal banquet. विवाह, व्रतबन्ध, पार्टी, सेमिनार, गोष्ठी वा कुनै पनि उत्सव गर्नु परेमा हामीलाई सम्झनुहोस्। हाम्रा सेवाहरू इन्डोर वा आउटडोर जहाँसुकै full and half catering, camp fire party, जग्गे वा मण्डप बनाउनु परे पर्याप्त पार्किङ सुविधा भएको क्रिस्टल ब्याङ्क्वेट। सम्पर्क क्रिस्टल ब्याङ्क्वेट, मान भवन 5, ललितपुर। फोन 5534330, मोबाइल 9851054248, 9851029382।
लुगा राम्रो सिलाइले, सिलाइ राम्रो फिटवेलमा, नयाँ नयाँ डिजाइन राम्रो सिलाइ हाम्रो फिटवेलमा। डेटिङ मिटिङ सेमिनार भोज भतेर बिहेमा हजुरको सानो बढ्छ फिटवेलमा लुगा सिएमा।
Fitwell Tailoring Center,
Surya Ujeli Bhawan, Naya Baneshwar Chowk, Kathmandu.
Phone number 4469777। समृद्धि,
प्रगति, न्याय, प्रेम,
शान्ति, सत्य
र आर्थिक उन्नति।
सहकारीका यी सात रंगले तपाई हामीलाई रंगीन बनाइरहन्।
गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेड।
मुख्य कार्यालय सातदोबाटो, ललितपुर। फोन नम्बर 5521404, 5544460।
शाखा कार्यालय सुन्धारा, काठमाडौँ। फोन नम्बर 4265770, 4216121।
Promoted by British Gorkhali Group.
सिप सिकौं, आत्मनिर्भर बनौं।
कम्प्युटरका बेसिकदेखि डिप्लोमासम्मका सम्पूर्ण कोर्सहरू,
अंग्रेजी, जापानिज, जर्मन, फ्रेन्च, हिब्रू लगायत कोरियन भाषा सिक्नको लागि,
सबै विषय र संकायका ट्युसन क्लासका लागि,
सबै किसिमका डिजाइन र प्रिन्टिङका लागि पनि
फ्री इन्टरनेट, इमेलका साथै अंग्रेजी जान्दै नजान्नेका लागि विशेष कक्षाको व्यवस्था भएको।
याद गर्नुहोस्, कोरियन भाषाको नयाँ मोडलका प्रश्नहरूलाई प्राथमिकतामा राख्दै पढाइने, साथै विगतको वर्षमा हामीले पढाएका विद्यार्थी 100% EPS परीक्षामा पास भएका थिए।
High Tech Educational Institute, Bauddha, Kathmandu, nearby Stupa Community Hospital. Phone number 4916562, 9841949087।
यस्तो हुन्छ हाम्रो ड्रिम हाउस।
ल बधाई छ है तिमीहरूलाई।
घरको नमुना त राम्रो छ, अनि इन्टेरियर नि?
अनि इन्ट्रान्स चाहिँ इस्टमा नै हो, वास्तु अनुसार नै छ त।
अनि कलर त।
वेट वेट, यी सबै त सेकेन्डरी कुरा हुन्। पहिला त घरको मजबुतीको बारेमा नै सोच्नु पर्यो नि, ताकि भावी पुस्ताहरूको लागि पनि होस्।
मजबुतीको लागि बजारमा जुन पनि सिमेन्ट छँदैछ नि।
ड्रिम हाउसको लागि जस्तो पाए त्यस्तै cement? No way. Ultra premium OPC मात्र एउटा यस्तो ओपिसी सिमेन्ट हो जसले सेवामा विशिष्टता, अत्यधिक भारवहन क्षमताका साथै गुणस्तरमा एकरूपताको प्रतिबद्धता जनाउँछ।
तर अल्ट्रा प्रिमियम ओपिसी त ठूला ठूला परियोजनाका लागि मात्र हो नि, होइन र?
हाम्रो ड्रिम हाउस पनि ती ठूला परियोजना भन्दा कहाँ कम छ र? Jagdamba ultra premium OPC cement, beyond the ordinary. अब नेपाल गुणस्तर नेगुण 49बाट पनि प्रमाणित।
मिस्टर शर्माको परिवारमा आज बाहिर खाने योजना बन्दैछ। एकैछिन सुनौ न उनीहरूको कुरा।
बाबा, इटालियन फुड पाइने ठाउँमा।
मलाई पोर्क, त्यो पनि धराने कालो बङ्गुरको।
म चाहिँ मेनु हेरेरै अर्डर गर्छु।
म चाहिँ खाँटी नेपाली खाना खानु पर्ला। मिस्टर शर्माको फ्यामिलीमा मेम्बर चाहिँ 4, तर खानेकुरामा चाहिन्छ फरक फरक परिकार।
तपाई पनि आउनुहोस् नम्लो गार्डन रेस्टुरेन्ट, बकुन्डोल 3, ललितपुर। फोन 5538452, 5538452। नम्लो गार्डन रेस्टुरेन्ट, पारिवारिक वातावरणमा।
वाउ, हाम्रो म्याम पार्टी पछि नयाँ नयाँ डिजाइनका गहना लाएर आउनुहुन्छ है। अँ भने कहाँ किन्नुहुन्छ होला है? अन्त त कहाँ पाउने यस्ता राम्रा डिजाइनका गरगहना? बराह ज्वेलरी इन्डस्ट्रिज प्रालीमा मात्रै पाइन्छन्।
आधुनिक तथा परम्परागत डिजाइनका सुन चाँदी हिराका गरगहना, राशि तथा ग्रह अनुसारका पत्थरहरू, सबैलाई मनपर्ने डिजाइनका गरगहना बिक्रीका साथै ग्यारेन्टीका साथ अर्डर अनुसार तयार गरिन्छ। साथै मनी ट्रान्सफर, सम्पूर्ण वित्तीय कारोबारका लागि सम्झनुहोस् Baraha jewellery industries private limited, new road gate, Kathmandu. Phone 4232964, शाखा new road people board, phone 4266799, Dharan Mahendra Path, phone 025526777, Pokhara Sabhagriha Chowk, phone 061 206570।
नुनदेखि सुनसम्म, धरानदेखि युकेसम्म।
थप जानकारीका लागि www.barahajewellery.com।
यहाँले दौरा सुरुवाल त लाउनु भएन नि?
लाइएन।
किन, मन नपरेर हो?
होइन, मन त पर्छ, तर सिलाउने राम्रो ठाउँ नभेटेर।
ए, त्यसो भए जानुस् न राष्ट्रिय दौरा सुरुवाल टेलर्समा। तपाईँको यो उच्च व्यक्तित्व सुहाउने दौरा सुरुवाल पाइन्छ त्यहाँ। अब प्रसंग बदलौं।
प्रसंग होइन, आजलाई यतिमै रोकौं पत्रकार नानी, म गइहाल्छु दौरा सुरुवाल लिन।
कोट तथा सर्टिङ सुटिङका साथै ढाकाको दौरा सुरुवाल तयारी एवं सिलाइका लागि वर्षौंदेखि चिर परिचित राष्ट्रिय दौरा सुरुवाल टेलर्स र अब daurasuruwal.com पनि। खिलाटोल बाङ्गेमुडा मास्के चोक भित्र। फोन नम्बर 4226397, 4226397।
Gorkha FM 93 megahertz।
विविध भाषा एक चुलो, विविधतामा एकता। गोर्खा एफएम 93 मेगाहर्जमा किरात राईहरुको एकमात्र कार्यक्रम स्यामुना। स्यामुना।
प्रत्येक बुधबार दिनको 2 बजेदेखि 2:55 सम्म सुन्न नभुल्नुहोला।
स्यामुना। स्यामुना।
व्यापारिक खबर नौठाङ कार्यक्रम ठोचियो सबैलाई निष्खेप स्वागत बा। त्यहाँ फेरि कार्यक्रमपट्टि उडिसा बाकुप उडिसाम बेलालो वाम्बुले राई समाज केन्द्रीय महासचिव इलङ लिप्जु भुम्जु पत्रिका सम्पादक गणेश दाजु यति बेला स्टुडियो बा आङ्गुले खाम्सी चाइपा दाजु स्वागत बा।
धन्यवाद रामभाइ।
वाम्बुले राडु सामाजिक संस्था वाम रासा योर आमसी ख्वाल आम त्यहाँसम्म कार्यक्रममा लामलङ अरूलाई यी वाम्बुले राटीलाई ठोपच्चालाई अनुरोध पुनिम।
धन्यवाद रामभाइ। ओम्बुले राडु स्तेकीमा डाम्मी सेकीमा ती डाम चाको उबुले चाको 84 चा अममजर उठ्दै थियो। तर 2048 साल र 49 साल र लिप्जु भुम्जु पत्रिका दर्ता दुम्मा 50 साल प्रकाशन दुम्मे ओम्बुले राई साहित्य प्रकाशन मार्फत लिप्जु भुम्जु पत्रिका छापै दुम्मे हो। इलङ इम छापै दुम्मेला नौठा ओम्बुले राई सिदेशा चाको सेबिम ओम्बुले राडु उपुकिम आमपारा इलङ नौठाङ 54 साल ओम्बुले राई समाज नेपाल ओमराज संस्था 54 साल मङ्सिर 20 गते मुइबुन्छ तिमे आम ललितपुर जिल्ला प्रशासनलाई दर्ता दुम्मे इला आम दर्ता दुम्मेला नौठा आमा काम पाचम देशा पाचमलो पल काम चाहिँ आम संस्था पलाङ काम चाहिँ राडुवाङ रितुम्बाया योरदार साहित्य बर पाचम खासिलो आम कविता गोष्ठी पल।
महासचिवज्यू उनलाई स्वागत बा। त्यसौँ तितको एक कविता गोष्ठी यो ससा बाँकी इमस्याङ एक कविता गोष्ठी चाहिँ आसेलौं ज्याक्तिमे आम्सी अस्सना।
आम कविता गोष्ठी धन्यवाद बा। आम कविता गोष्ठी बारे ल 55 सालमा दुम्मे तिम डाम्बी खेपा 55 सालमा दुम्मे चाहिँ आमस्याम प्रसङ्ग थियो। दसैँ लङ कुडुलाचाम औँसी दसैँ औँसी माने बाफु कुडुलाचाम बेला चाहिँ हिलेपान देल हिलेपान सकप्टा कुडु सकप्टा लङ हिलेपान देल्लो कविता गोष्ठी पचम देशा कावती ठुमे कावती च व्याकुल महिला लगायत चाकचाक कावती च थियो। इलङ संस्था दिलो पाचम देशाको डाम्बी खेपा हिलेपान ल दुम्मे तिमाम कविता गोष्ठी इम्बोला 30 जना कविता उठ्दै थियो।
आम डाम्बी खेपा इस दुम्मे। इलङ वाम्बुले राई समाज न लिप्जु हुम्जु पत्रिका अमरास न लिप्जु हुम्जुआङ तर्फनङ आयोजना पामुन्चो देशाको मुइ भन्छ तिम डाम्बी खेपा चाहिँ। इलङ नौठा निरन्तर इम हरेक बर्खा बर्खै पछि दुम्सै योमेबा कविता गोष्ठी। इलङ आम डाम्बी सोचमल चाहिँ आम त्यहाँसम्म दुम्चो चाहिँ कवि तिचोली चाहिँ आम स्याम्बा। डाम्बी खेपा हिले पाल्नु दुम्मे थियो, इम्बल प्रमोद दिनदुखी राई पहिलो दुम्मे थियो। इलङ नौठाइ हिले पाल्नस दुम्मे। इलङ फेरि इम्बल भुवन गुर्बा राई आँसु फर्स्ट दुम्मे थियो। इलङ नौठा तेस्रो कविता गोष्ठी ल हिले पाल्नस दुम्मे बिरे कुइटेल राई खोटाङ बाउनी डाँडा 8 नम्बर ल वडालम थियो। इलङ ओखलढुङ्गा इलङ चौथो कविता गोष्ठी चाहिँ ओखलढुङ्गा ल वाम्देल फकोल्लो दुम्मे थियो। इम्बल फकोल्लो चाहिँ व्याकुल माइला नेतृत्व पाउने कविता गोष्ठी चौथो कविता गोष्ठी हिम किराँत पहिलो दुम्मे थियो। इसकाङ इलङ नौठाङ पाँचौँ कविता गोष्ठी चाहिँ माने भन्ज्याङ उदयपुर द्याल्लो दुम्मे लीलाबहादुर गोर्ठोके पहिलो दुम्मे थियो। इलङ छैटौँ ल हिलेपान्लो दुम्मे छैटौँ ल दुर्गा बैरागी राई पहिलो दुम्मे थियो। इसकाङ सातौँ ल काड्याम ओम्दालो दुम्मे थियो, बिरजमन राई फर्स्ट दुम्मे। इलङ नौठाङ आठौँ उदयपुर दुम्मे इम कल्याण पावना राई फर्स्ट दुम्मे थियो। नौँ रिनुवल ओम्दाल रिनुवल दुम्मे थियो, क्षमाराज राई प्रहार फर्स्ट दुम्मे थियो। दशौं कविता गोष्ठी सोकोप्राल अद्याल दुम्मे थियो, इम्बल ओम्दालम बीबी राई निर्माण पहिलो दुम्मे थियो। इलङ नौठाङ लेसा 11औं कविता गोष्ठी आम दशौं कविता गोष्ठीसम्म चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा जयन्ती अवसरले पामुन्चो थियो। इलङ चाहिँ नौठा चाहिँ 11औं कविता गोष्ठी झाप्पा द्याल्लो दुम्मे थियो। झाप्पा द्याल्लो चाहिँ एलम्बर स्मृति कविता गोष्ठी देशाको दुम्मेबा दुम्सै यमेबा त्यहाँसम्म 15औं कविता गोष्ठी ल 11औं ल कमल राई रिचुअलम ओखलढुङ्गा रिचुअलम कमल राई फर्स्ट दुम्मे थियो। यसका 12औं ल ओखलढुङ्गा ल काड्याम ल दुम्चो कविता गोष्ठी झाप्पालम रिखाधन राई पहिलो दुम्मे थियो। इलाङ 13औं कविता गोष्ठी ओम्दाल रिनुवल दुम्मे थियो, मिलन कुमार राई रिनुवल लमेस्य कवि पहिलो दुम्मे थियो। इलाङ 14औं कविता गोष्ठी उदयपुर द्यालो दुम्मे थियो, इम्बल मिनामाया राई बहिनी चाहिँ फर्स्ट दुम्मे थियो। त्यहाँ पालि झाप्पा डाँडल फेरि क्वाल्ने खेप कविता गोष्ठी ल 15औं कविता गोष्ठी ल विनोद वाम्बुले चाहिँ पहिलो दुम्मे बा।
महासचिवज्यू, 15 खेपा कविता गोष्ठी दुम्सी टुङसुम्बा वम्रास लाबा कविता गोष्ठी बा लिप्जु हुम्जुइ बा। इमु त्यहाँ थियो कोही कोही बेला उङ ठोमे आम कविता गोष्ठी काम आबा साल क्वाल खेप दुम्मे इलङ बर्खाभरि लिबा लिबा कावटी जोमे क्वाल खेपा कविता स्तरीय आदुम दिनमे आस दिन चुटिलाई आम वसी छै पनि क्वाल शब्द आम तिलाई सल्लाह।
संस्था उद्देश्य दिनुहुन्छ डामा रितुम्बाया बरपाचाम डामा रितुम्बाया ज्याच्चाम योरलाई साहित्यलाई बरपाचाम खासी संस्था उद्देश्य तिमे खैया इम्दा संस्था बर्खाम क्वाल खेपा पासी चाप्तुम घरि घरि खुइ पासी चाप्तु। तर इल आम कविता गोष्ठी 15 वर्षसम्म दुम्मे कविता गोष्ठी चाहिँ फेरि आम संस्था खाम पोमे आति आम क्लब तिचो पान्ने कलियल चाहिँ आम दिएचमल कविता गोष्ठी पाचामेल चाहिँ कविता इलम स्थानीय इलम क्लब युवा क्लब खो द्यालपालाई जुर्मुरे पाचाम यो युवा तिचोलाई चाहिँ क्वालजुट पनि पाचाम मुइ पाचाम खाइसे क्लब तिचो पाचाम तिमेको क्लब खो इम काम पासी एम तर क्लब काम इति आसी बिति आम लिप्जु हुम्जु न वम्रासँग पाचाम हो देश बिम्बे खो इला आम काम दा आम गणेश खौ पाचाम रहेछ आति आम काम दा सबै समाजको आम त्यहाँसम्म जुन सबै समाज चाहिँ म इम्मे हो यति हो। हामी त्यहाँ आमसी वल्से चाकै अवसर ल आम दसैँ औँसीला आतिमा खो आम इमेलाङ माघे संक्रान्तिला आतिमा आम मौसिर पूर्णिमाला आतिमा चाबेलै पासी दिने चाबेलै पामकान पासी पर्छ देश विदेश थाला बाँकी दिएछ।
दाजु हो बा हामी यो आज से ठम्नी बा रान्छ दिन्नी होला। कार्यक्रम ठजियो वाम्बुले राबी लङ सबैलाई यति बेला गोर्खा एफएम 93 मेगाहर्ज ल मुटित बाकिम स्यामुना कार्यक्रम ल बाकिम यति बेला वाम्बुले राडुङ कल खल्ब गहना आम कार्यक्रम ल बा आमको टिम राष्ट्रिय सामान सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली रेक्जियो दाजु व्याकुल माइला आम कार्यक्रम ल स्वागत दाजुलाई।
राम कुमार भाइ, धन्यवाद बा।
त्यहाँ दाजु बाजु आम आमुले कल यो चेल्पा चमी आखडिबो आम से चाहिँ कल देशलम कल सम्पत्ति वम्बुले सम्पत्ति बाक्चो मुयो र हरेक यो चिक्चो मुयो यति बेला सानो बालम क्वेसन चेल्पा चमी एकदम अप्ठ्यारो अप्ठ्यारो पाबा त्यो कल ब्याकुल मैला राष्ट्रिय गण याक्टुमाको कल खल्ब दुम्मी कल चाहिँ देशमा इज्जत चप्टुमी चाहिँ यति बेला चाहिँ नि इमे बा। आम कार्यक्रम ल यो पछि भन्दा दाम्बी कल इब्लेम रान्चो कविता वम्बुले भाषालम कविता वम्बुले टिलाई ठोपाचालाई अनुरोध पनि दाजु।
धन्यवाद। रेडियो हामी स्यामुना कार्यक्रम फतिया बाक्चु सम्पूर्ण राडु इष्टमित्र श्रोतातिरलाई नमस्कार जिउबा। आम कविता रान्चो भन्दा पनि 63 सालमा जुन बेलन देशनो कल किसिमको तानाशाह प्रजातन्त्र लोकतन्त्र चाहिँ अपहरण दुम्ने अवस्था थियो। कलाकार साहित्यकार तिच्छो इम फेरि तिर्चा लागि लोकतन्त्र लागि स्वतन्त्रता लागि माने आन्दोलन हुँदै थियो। यी अवस्थामा एक राडु भाषामै र्याबुन्छ कविता चाहिँ आन्दोलनप्रति लोकतन्त्र तिर्चा लागि चाहिँ प्रयास पाउनु थियो भन्ने भाव चाहिँ आल्बम आम कविता 63 सालमा होइन दिप्जु छापिदिने आज इम कविता ठोप आल परिपामै त। उङ इलङ बुद्धलम रिन्चिला कविता सारसम चाहिँ आ कुडुलङ हिमचो छाङ्गा बाताला उ हालुङ घारीलाम भाइला सामसी तुमचो बुद्ध बा। चिकचोक देम्ने बुद्ध हलो सिसी जोक्चो काकु थी इम गोटा रिन्चिला थी। उप उमक सम्मलो इम रिन्चिला निमा फुक्चो थी। रिङ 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 देन्चो सन्धम भर्तुक चौबती आङ सामखो बिप्सै तोमुमे थी। सर्गङ दहरुसाक दोयचो कुकुलिटिक दह गोट सर्ग हिप्साक इमतोला वाल्चो चोअबतिट इम रिन्चिला साजयार सिमथी। इमसै निम्ता पासै गियारचो चोअबतिट तोमलो चाङसै कुक्सेल्लो सामचो चोअबतिट आमाना उङ्गो इमी इमसेसेडा तोमप्रिब्बे। बुद्ध भाइला सिंकोमल खोला ह्याट रिन्च रिजेल्बो चुङसै हुर्कै दुम्चो उ इम रिङ रिङ सन्डम मिमसै निमासोरी बिजो उ आ ngabunan आ गामनो सिसी जोक्चो सर्गल वम तोसेल ख्याल्चा चुरे दुम्से वलुङ इम भलै सिसी जोक्चो क्वल बुद्ध खिरिरी ब्लान्नु। इलङ आदेश न क्वाङ दुङसाक हाङचु मे बेलान होसपासे घारीलाम लाग्छ देमुन्चो बेलान छाङ्गा दिल बलपासे चाचा देमुन्चो बेलान आसपाट सिसी जोक्चो दह हिब्बलो आ बालादाम चौबतिर स्याङ आते दुङ। धन्यवाद।
दाजु राम्सी राम्चो कवितालाई रापक्षको सेवा सो गोष्ठीमा
धन्यवाद।
कार्यक्रम ठसा सबैलाई नाक्याल ब्याकुलमल दाजु कोलाङ कविता ठोइ त्यहाँ दाजुले आमा यो चेलपछि चाहिँ पायो भने झापाडेल निकै गाठो बा लाम्बा 3-4 घण्टा जान्ने कोसिनो लाइडुमेला चाचालाई इमसेम ठाउँलो कल चाहिँ अम्बुले राडुमाङ भाषालम कविता गोष्ठील कल खल्ब पाहुना कहिले कहिले डेङ्किम नाक्सोय दिन्छ स्वयं तर नाक्सो आमसी आटिमै कल खल्ब इमबलम चाहिँ नि कल मुख्य पाहुना रूपले बानुल इन कविता डुङ्ल दुम्मी बेला ल इब्ल्याङ कल चाहिँ नि अनुभव इन कविता दिच्च चाहिँ कलाङ खल्ब नाक्सङ काम पानमिलो आस लुनी आस बम्ने मेरो ठोपच्चालाई उहाँल अनुरोध पनि दाजु।
धन्यवाद। यसपालि एक 15औं वम्बुले भाषा कविता गोष्ठीमै प्रमुख अतिथि दुमसाक कार्यक्रममा चाहिँ सहभागी दुम्सी धेरै ग्यारौँ बा। आम कविता गोष्ठी चाहिँ एक मातृभाषा एक राडु विकास लागि उत्थान लागि अथवा आसामचा लागि खल्ब कल काम पाते भए हामी चाहिँ द्यालम युवा तिच्चो दिल्लम साल्नु तित भनौँ न कवि कवयित्री तिच्चो वर्ष क्वाल खेपस तिमी कविता र्याक्सम अभ्यास पासी बिमी बा। इतिम आमलाई 15 वर्ष हैन मुइचो गणेश दाजु हुनुहुन्छ लो बा 15 वर्ष दुम्ती बा आमलाई अझै धेरै धेरै नौठासम्म हामीलाई चाहिँ कार्यक्रम पासै लसी पर्छ। इमेन उ क्वाल्चिन ब्लाङको एक कार्यक्रममा यहाँ लागि चाहिँ हौसला मिले दुम्मेती हौवा मिले दुम्मेती आमा आदि छ भन्ने लाग्छ। यस्ती खोइ दिनु हुन्छ ल। यसपालि कविता गोष्ठी चाहिँ नजिक से थियो झापाड्याल एहलेपन आम सेल सोप्टन जलुमे हुर्के दुमे तिमी झापाड्याल रान्चो पारा चामे थिएन डुङ्ग्रेसम्म वल्केप चामे इलम एक समाज एक समुदाय थामपारा बान्ने क्वाचाङ रहरे थियो। एम चासक सबै पट्टिल रमित्य चाहिँ क्वासाक धेरै ग्यारकुम अहिले कार्यक्रम एकदमै रान्चो दुम्मे। कविता तिचो चाहिँ लगभग सबै कविता तिचो एक रिपुम बाया सामसियाडु एक भाषा सामसियाडु उतिचो चाहिँ परेपासी पर्छ, उतिचो चाहिँ नौठाले आति अगाडि चाहिँ बर्सी पर्छ, हाल्सी पर्छ अथवा देखिन समाजमा विकास पासी पर्छ भन्ने एकदमै एउटा रान्चो रान्चो विचार तुवाम भावना विचार चाहिँ कविता थियो। इमसेम रान्चो कविता थ्वाचाङ मौका तिर्मुन्छ भनेकै क्वाल्ब क्वाल्ब दर्शन तिच्छ, ग्रन्थ तिच्छ, किताब तिर परेपामुन्छ भन्दा बढी महत्त्वपूर्ण थियो यसपालि कविता गोष्ठी। इमसेम रान्चो कविता गोष्ठी आयोजक खौलाई भीमसाक प्रमुख अतिथि बने पुहिमेल एकदमै खुसी धुम्बा।
दाजु क्वाल छोटो यो आमसी खोल्छ यो बिहान कवि टिचो जे जम्म जम्म डुमिम कल इम समाजल्लो इम कविता टिचो चाहिँ नि आल नाना गणेश दाजुलाई चेल पाऊ कविता क्वालखेप वर्ष क्वालखेप डुम्मे हिँड्न चाहिँ आडुम हैन। इमबालो कविता स्तरीय आबादीमा सम्मे उन क्वाल राष्ट्र क्वाल कवितिनु वम्बुले क्वाल कवितिनु इमबालो क्वाल कविता टिचो ठाम खाले थियो ड्याल्न ब्ला चाहिँ युवा टिचनन ब्ला बेठाठाम खाले कविता थियो छोटो ल।
ओ एकदमै रान्चो यामी प्रश्न एकदमै रान्चो बा रामकुमार। कविता तिचो चाहिँ वर्ष क्वालखेप रेसिम एक भाषा संस्कृति जोगाइपछि पर्छ, बचाइपछि पर्छ, उतिचो चाहिँ अगाडि सराउनु पर्छ भन्ने सन्देश विदेश लस्याडो दिन्छ सन्देश आमसे देशभक्ति भावना तिचो राख्छ कविता तिचो भयो। तर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, आसपासी पर्छ आसपासी भन्ने क्वाल किसिमको उपदेश किसिमको अर्थ उपदेश किसिमको मात्रै आयो। कविता चाहिँ सैद्धान्तिक पक्ष तिचो, र्याख्चाङ तरिका तिचो, यिम सम्बन्धी जानकारी, यिम सम्बन्धी अध्ययन यी कवि कवयित्रीले आबा हैन। यिमलाई चाहिँ आमसे पासी पर्छ उम्से पासी पर्छ भन्ने उपदेश यी कविता गस्याडु कि यी कविता भनेको चाहिँ म परे पाइमा चाहिँ आँती इम्सेस्य आइस पास्याडु भन्ने चाहिँ एउटा अनुभव त्यसि पर्छ। कविता बढी उपदेशात्मक किसिमको हैन। अनि इलो शैली तिचो क्वाल खालिसे कविता शैली ति पाए मिस्टीमा चेप अध्ययन पासी पर्छ। इलम वर्षमा क्वाखेमा अति कविता तिचो चाहिँ वाम्बुले राई समाजको अथवा विशेष गणेश राईको चाहिँ आशिर कविता कार्यक्रम चप्ते मलाई कविता वाङगुम भन्ने होइन। एक भाषा संस्कृति जोगाइपाचाम हरेक जति गणेश राई चाहिँ जिम्मेवारी हो, सबै जिम्मेवारी हो। यस्तै आम बुझे पासा हो उति एक ध्यान कविता गोष्ठी पाएकन, समय समयमा कविता पाइसकेपछि गोष्ठी पाएकन, हप्ता हप्ता दिन पाइकन, महिना महिना दिन कविता गोष्ठी, हाते छ दिन कविता, चाकु उदयपुर कविता गोष्ठी पाइकन, चाकु हेलेपान्न पाइकन होइन, चाकु झाप्पा दिन पाइकन, चाकु चाहिँ वामदेल पाइकन होइन, मिलन कान्छा बाम मिलन कान्छा देल इमे झाप्पा भनाना दामले पाइकन होइन। तम्पर कविता गोष्ठी चाहिँ धेरै पासी पर्छ। आम कविता तिचो रान्चो बाम तिमील आमै देखि भनेदेखि नाटो चाहिँ कविता गोष्ठी चाहिँ सोप्टानो दुम्ती बाम हेलेपानो दुम्ती बाम इम कविता गोष्ठी ब्याकुमेला गोल्ड कप नोटले धेरै कविता तिचो चाहिँ सङ्कलन हुन्छ। इलम त्यहाँसम्म कविता गोष्ठी वाचन दुम्च कविता ती पुरस्कृत दुम्च कविता ती त्यासम्म रहेछ कविता ती मूल्याङ्कन पाचन आतोम्बा कोल किताब वार्चम तोम्बा इमलै यो थामसेम कविता राख्तिमै रहेछ भन्ने चाहिँ क्वाल किताब नै प्रस्तुत पाए हुन्छ। नाठो चाहिँ कविता गोष्ठी चाहिँ आम त्याथो चाहिँ सम्म एक अनुभव तिचो एक सबै सँगसँगै नयाँ यो वासी पर्छ भन्ने चाहिँ आग्रह भए।
हुन्छ दाजु, सेवा होगा। इमसे बसा त्यहाँ हामी स्टुडियो अर्को चाहिँ कल कविता ठचान मौका ब्लामा आम कविता ठोपाचाङलाई मिलन कान्छा किराँती दाजुलाई उहाँलाई अनुरोध पाम।
ज्यू, आबले 65 साल हो राम भाइ, एम्या वाम्बुले राडुयोरलम कविता ति दिएछ आम कविता संग्रह 35 जना कविती चौ वाम्बुले कविती चौ कविता बा माला आबलेम कविता बा आस दिएछ बाम कविता थास थास पाई कुडो बदनाम किमसुमलङ फुतिर फ्लु आबर्थुस वाङपोङ तन्त्रलङ लोकतन्त्र ल ब्लानादिथुस सर्गा कुक्सेलखो वाम सुमसुम च्याङाखा खुचे खुचे जोसिम डिक्कुर पौम ब्राङ पौम वार्सी यसी जक्तुम निमाङ खोरो लम बुल्कु वाखा जोसी इम खोरो न बुल्कु खो वो बिने बाक्चो जोड बियाती खुलसुम ड्याक्टुम ङाङा खुलसुम ड्याक्टुम ड्याक्टुम खुलसुम मुया बाक पुठङ आबा फुरिम वार्सी क्र्यामखो काडाखो आमै आदेथु मुयो लाम लबरिम्मे मुयो कामसे लकिनमा लाम मालकिम रै आम मिमाङ लोचो आम रिसा लोचोङा आमा लामाती एबोलाम आरिचो लाम लुङसिङ पुचो लाम हाल्सी जोक्तिङ हाल्सी फम आजोक्तिमबाङ लसु लमसिम आज्याङसे बिमसे लुङ ओङबाङ उनु आपोतिनुम्बाङ त्यासो निक्खो सराप पाका आसेल्ती आसी गाइम यासेको आमै आउतु 7 साल ल निक्खो बल पामथी आचाबु प्यान्तोङ ल आलोसो चिङसाको प्याम्मे उङ्गो इम ल याम्चा ब्ले थारसै युवा चम्पा नुन्नो योर पामथी आजेक्चे लसु कसी आचाबु आज्याङ सोचामल निक्खो हङसिसा उयुङ बाम लसुबा जिम जिम 17 सालमा आडोबु क्रिएबिम ठोमे डबा ठो 36 सालमा बिसी बेम्मे 46 सालमा आलो चिङमिम आमा आदुमु आमा चिनी तिउै सुम्निमा उनु यी सतल बानुम थिरै त्याङ क्वाल नै यालम्बर स्यामे ताव लानम बाम त्याङ क्वाल दुमसाखो दाङमा यो रितुम्बा मालचाम्बा उसिङै कुलाम ताम लङसे जिउ जिउ इलङ सलाम बाम इम एवो यालम्बरलाई 240 ल क्वाल नै बाहाङा तावलाई चाकु चाहिँ चाकुम ओबिनीतिलाई थास थास पाई। धन्यवाद राम भाइ।
आमसे कविता दाजु रहेछ मेरो क्वालके फेरि लाख सालाई हवा सधैँ सधैँ स्यामुना कार्यक्रमलाई अन्तिम अन्तिम पिच्छे पिच्छे गरेकीमा आम रुम्चाम भन्दा समय कलदिमे बाँकी बकी यी भन्दा दामी संस्थान महासचिव गणेश दाजु बाँकी युवा तिच्च कले चप्चालाई अङ्गु अनुरोध पाम।
धन्यवाद राम भाइ। नानै सुमे नानै चेल पाइमे लिप्जु भुम्जु पुरस्कार योरे थियो। यो लिप्जु भुम्जु पुरस्कार यो सजम बाँकी बाम आशा दिनमल आम लिप्जु भुम्जु पुरस्कार 2056 सालमा लिप्जु भुम्जु पत्रिका बर्खाम 4 वटा अङ्क छापाइदिम। आम लिप्जु भुम्जु पुरस्कार पत्रिका छापाइदिम कविता ल सबैभन्दा ठेर हान्छ क्वाल कविलाई इम कवितालाई क्वाल अजान्य पुरस्कार बक्सम चाहिँ पामुन्छ बाम। आम पुरस्कार चाहिँ नेपाल टेलिभिजन ल कामपच पत्रकार अम्बुले राडु कवि पत्रकार पुष्पहरि क्याम्पा राईको आङ्गु तिर्सुमे पुरस्कारको आम पुरस्कार राशिको पैसा चाहिँ आमसेला अम्बुले राडु कवि चलाई प्रोत्साहन बक्स लागि मुइतिमे तिमे यसलाई आम कविता त्यहाँसम्म 12 जना कविता कवि चौक आम पुरस्कार तिर्सुमे बा इम चाहिँ अंशी कलसौँ बिम्सी छाइपा विनय विमल राई, रजन सुबुकु, शुभचन्द्र राई, प्रमोद इन्दुखी राई, दुर्गा बैराङ्गी, प्रकाश क्याम्पा राई, विद्रोही साइला, भुवन गुरुबा राई आँसु, शुभराज राई काजी, धीरेन्द्र रुमदाली इलङ त्यहाँ चाहिँ नुनको चिया 69 ल दुई राञ्चो निस्को राञ्चो कविता तिमीको बिर्जमन राई न कुम्बराज राई न दुईजनालाई हुन्छ बा। आम काम चाहिँ कोषकार अविनाथ राईको आमा जजमेन्ट आम निर्णायक चाहिँ आतिमेको कोषकारलाई को निर्णय पोमाको त्यहाँ चाहिँ दुईजनाको हुन्छ बा। ब्लाचो साललाई आम पारा खसिए बक्से लचम्बा इलङ नाना वाइमै थियो आम कविता गोष्ठी आमै आदम छ्या बम्नुमै थियो बमिमे नि मुये दिएन अझै आमै स्या बमी तर लिप्चु पुम्चु पत्रिकाले छापैदुम्चो कविता चाहिँ त्यहाँसम्म वाम्बुले राडु योर्लम कविता ती दिएछ 35 जना कविता संग्रह आमा लालस बामे आम कविता संग्रह इलङ ल्यासाको वाम्बुले राडु योर्लम एक हिर्कटी दिएछ निबन्ध संग्रह वाम्बेर दिएछ कविता संग्रह पिताङ्क्याङ वार्सी दिएछ कविता संग्रह वार्सी दुम्सुमे बाम इलङ लेसाको चाकोै बामे कवि किताब तिच शुभचन्द्र राइङाङ लाकाचिम सारिङ म इलङ आम कथा संग्रह तिमे बैचफुरी चाहिँ नाटक संग्रह बामे इलङ काक्सी दिएछ कविता संग्रह बामे आम पाराखो कविता त्यहाँ चाहिँ फेरि हामी त्यहाँ थिए धनुष राजु राई राशिङ चाहिँ ब्लो दिएछ लघुकथा संग्रह बामे एउटा राडियो लो इलङ गजल संग्रह भलमान बसन्त वर्चम पोमे बाम इसमा बिर्जमन राइङा या रामभाइ 1900 जिउडीमे बिर्जमन राइङा या सालाङ संग्रह कल बाक्सङ बामे इस्तिम आमपारामा विकास पासे लोकिमी बामे आम पाराखो उति चमा राडो साहित्य चाहिँ वखा वखा गाठ गाठ लसी बा।
त्यहाँ समान रेडियो गोर्खा एफएम 93 मेगाहर्ज लम स्यामुना कार्यक्रम न त्यहाँ तिन पछि पछि दुम्से यम्बा त्यहाँसम्म कार्यक्रम लब्लानिमा खो वाम्बुले राडुमा कविता योर्ति स्वयं वाम्बुले योर स्वयं धेरै धेरै योर स्वयं हामीलाई उन्तिरलाई त्यहाँसम्म कार्यक्रम चलिपचो उषा बहिनी नान्छु तर्फलौ धेरै धेरै हौवा इनो धन्यवाद बाब त्यहाँ नाम पारा रम्किमा।
हुन्छ, धन्यवाद आमालाई सबैलाई उदौलिया शुभकामना सबै ओमरास संस्थातर्फ लौ देश विदेश ल बक्चो वाम्बुले राडु सबै ओमरास संस्थातर्फ लौ ओमरास केन्द्रीय कार्य समितितर्फलाई महासचिवतर्फलाई ओभगक्षी छै पामे आमस्या रान्छ पासे लकिकान धन्यवाद
ज्यू।
हुन्छ। कार्यक्रम ठोसा बाक्सो सबै वाम्बुले दिनो अरू राड टिचोलाई त्यहाँसम्म गोर्खा एफएम 93 मेगाहर्ज लम स्यामुना कार्यक्रम गर्न के बेला दुम्चम बेला डुम्मे बा उषा बहिनी।
हजुर।
आम यति लोचन लोचन बेला ल ना दिङ्किसे राडुमा डिचन खल्बचाट उभो लिसा केला 2070 उपलक्ष्य ल इलङ लेसाको त्यासो क्रिसमस सबैलाई शुभकामना हो बक्सै त्यहाँसम्म कार्यक्रममा म सबैजनालाई बिदा चाहिँ पुगु। जिउ बाम जय जय अमरास।
जय।
छुट।
तपाई computer basic, graphics, Tally, web page र हार्डवेयर सिक्न चाहनुहुन्छ वा साइन्स, इंग्लिश, म्याथ्स र अकाउन्टका ट्युसन लिन खोज्दै हुनुहुन्छ भने सम्झनुहोस्
डाइनामिक एकाडेमी।
यहाँ इंग्लिश, जापानिज र कोरियन ल्याङ्ग्वेजका तयारी कक्षाहरू पनि धमाधम सञ्चालन भइरहेछन्।
त्यति मात्र कहाँ हो र?
म्युजिक, डान्स, भोकल र उद्घोषणका तालिम कक्षाहरू पनि धमाधम सञ्चालन हुँदैछन्। तुरन्त सम्पर्क गर्नुहोला।
डाइनामिक एकाडेमी डेटा सबै चीज सिक्न पाइने क्या मजा।
फोन 4600192।
4600192।
कोटेश्वर प्रहरी बिटबाट भित्र हिमालय स्कुल सँगै।
क्रिसमस अर्थात येशू ख्रीष्टको जन्मोत्सवको पुनित अवसरमा समस्त देशवासीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। येशू ख्रीष्टले नयाँ।